यस प्रथम अधिवेशनमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथि, प्रतिनिधि, पर्यवेक्षक लगायत सम्पूर्ण महानुभाव पत्रकार मित्रहरूमा आयोजक समितिको सचिवको तर्फबाट सर्वप्रथम म नमस्कार तथा धन्यवाद टक्र्याउन चाहन्छु। हामी निर्धारित समयभन्दा केही ढिलो कार्यक्रम सुरु गर्न गइरहेका छौँ। यस प्रथम अधिवेशनको लागि हामीले तयारी गरेका थियौँ। यहाँ भएका सङ्घ संस्थाहरू, राजनीतिक दलसँग आबद्ध प्रवासी सङ्गठनहरू र हाम्रा भाइचारा सङ्गठनहरू अनि यहाँका पोर्चुगलमा क्रियाशील विभिन्न सङ्घ संस्थाका प्रतिनिधिलाई हामीले निमन्त्रणा गरेका थियौँ 3 बजे नै भनेर। तर पनि त्यही हामी परदेशमा काम गर्ने सिलसिलामा अलि कसैको काम ढिलो चाँडो, अब कसैको छुट्टी पनि नहुने स्थितिले गर्दा हामी ढिलै भए पनि आज यस ऐतिहासिक महत्त्वपूर्ण दिनमा हामी उपस्थित भएका छौँ। र हामी आजको यस अधिवेशनको औपचारिक यस कार्यक्रमलाई औपचारिकतामा ढाल्न गइरहेका छौँ र हाम्रा अतिथिहरू पनि आउने क्रम जारी छ। हाम्रा प्रतिनिधि पर्यवेक्षकज्यूहरू पनि यहाँ उपस्थित हुने क्रम जारी छ। निकै टाढा टाढादेखि आउँदै हुनुहुन्छ। त्यसकारणले हाम्रा अतिथि प्रतिनिधि पर्यवेक्षकज्यूहरू पनि आउँदै रहनुहुन्छ र हामी कार्यक्रम सुरुवात गर्ने सिलसिलामा कुनै पनि कार्यक्रमको औपचारिक रूपमा सुरुवात गर्दा सर्वप्रथम हामीलाई अध्यक्षको आवश्यकता पर्ने भएको हुनाले यस हाम्रो नेपाली जनप्रगतिशील मोर्चा पोर्चुगलको प्रथम अधिवेशन आयोजक समितिका संयोजक इन्द्र न्यौपानेज्यूलाई आजको हाम्रो यस उद्घाटन सत्रको अध्यक्षता आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यसैगरी हाम्रो यस अधिवेशनको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाली जनप्रगतिशील मोर्चा युरोपका अध्यक्ष विष्णु भुजेलज्यूलाई म अनुरोध गर्दछु। त्यसैगरी हामीले औपचारिक रूपमा हामी कार्यालयमा गएर पत्र बुझाएका छौँ। मैले त यहाँ सायद देखिरहेको छैन र पनि हाम्रो औपचारिक कार्यक्रम भएको र हाम्रो एउटा औपचारिक सरकारसँग प्रत्यक्ष संलग्न सरकार विषय भएको हुनाले म आसन ग्रहण गराउन गइरहेको छु। त्यसभन्दा अगाडि हाम्रो बेपत्ता योद्धा परिवार समाज नेपालका सल्लाहकार तथा जनअधिकार अभियान नेपालका महासचिव राम भण्डारीज्यूलाई पनि म आजको अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै सिलसिलामा अवैतनिक वाणिज्य दूत, पोर्चुगलका अवैतनिक वाणिज्य दूत मकर हमालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। उहाँको उपस्थिति देखिरहेको छैन, उपस्थित हुनुभएछ भने फेरि उहाँको प्रतिनिधि हुनुहुन्छ भने पनि उपस्थित भइदिन म अनुरोध गर्दछु।
कोही प्रतिनिधि पठाउनु।
त्यसै गरी पोर्चुगलको लागि पर्यटन दूत रमेश कुमार गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै सिलसिलामा अन्तर्राष्ट्रिय समन्वय परिषदका सदस्य नरेन्द्र हमालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। गैर आवासीय नेपाली सङ्घ पोर्चुगलका अध्यक्ष कुबेर कार्कीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
उहाँ चाहिँ अहिले मिटिङमा हुनुहुन्छ, एकछिनपछि आउने कुरा हो।
अध्यक्षको जानकारी अनुसार बैठकमा हुनुहुन्छ, केही क्षणपछि आउनुहुन्छ भनेपछि म फेरि उहाँलाई अतिथिको आसन ग्रहणको सिलसिला फेरि जोड्नेछु। त्यसै गरी हाम्रो आजको यस अधिवेशनलाई अत्यन्त महत्त्वपूर्णका साथ आफ्नो अमूल्य समयलाई पनि उहाँले चाहिँ अत्यन्त मध्यनजर गर्दै हाम्रो अधिवेशन सफलताको लागि आफै उपस्थित भएर शुभकामना मन्तव्य शुभकामना व्यक्त गरिदिनु हुन आउनुभएका हाम्रा नेपाली जनप्रगतिशील मोर्चा बेल्जियमका अध्यक्ष मेघबहादुर गुरुङज्यूलाई पनि हाम्रो अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाली जनप्रगतिशील मोर्चा जर्मनीका अध्यक्ष शेरबहादुर तुम्बाबुज्यूलाई पनि म अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन आदिवासी जनजाति महासङ्घ पोर्चुगलका अध्यक्ष राजेन्द्र शेर्पाज्यूलाई पनि म अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन म चाहिँ अतिथिको रूपमा चाहिँ मैले अनुरोध गरेका अतिथिज्यूहरू अगाडिको रोमा कुर्सीमा आएर आसन गरिदिनु हुन अनुरोध गर्दछु। र अतिथि आसन ग्रहण गर्ने सिलसिलामा आजको हाम्रो यस अधिवेशनका अतिथिको रूपमा धन्यवाद। दीप प्रज्वलन गरेर यस अधिवेशनको उद्घाटन गरिदिनु हुन आजको हाम्रो यस अधिवेशनका प्रमुख अतिथि नेपाली जनप्रगतिशील मोर्चा युरोपका अध्यक्ष विष्णु भुजेलज्यूलाई दीप प्रज्वलन गरेर आजको यस अधिवेशनको उद्घाटन गरिदिनु हुन पनि म अनुरोध गर्दछु। हाम्रो यस अधिवेशनको उद्घाटन आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिज्यूले दीप प्रज्वलन गरेर उद्घाटन गरिसक्नु भएको छ र हाम्रो आजको यस कार्यक्रमलाई आफ्ना छोटा मिठा शब्दहरूद्वारा आजका हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो यस अधिवेशनमा उपस्थित हुनुभएका प्रतिनिधि पर्यवेक्षकज्यू लगायतका पत्रकार लगायतका सम्पूर्ण महानुभावज्यूहरूलाई शब्दद्वारा स्वागत गरिदिनु हुन हाम्रो यस जनप्रगतिशील मोर्चा पोर्चुगलका अधिवेशन आयोजक समितिका सदस्य तथा जनप्रगतिशील मोर्चा युरोपका सदस्य प्रदीप अधिकारीज्यूलाई म अनुरोध गर्दछु।
किशोरज्यू, शान्ति, समानता, स्वाधीनता र समृद्धिको लागि वैज्ञानिक समाजवादको मार्गमा अघि बढौँ, सम्पूर्ण प्रवासी नेपालीहरू एकजुट हौँ, एक यो मूल नाराका साथ नेपाली जनप्रगतिशील मोर्चा पोर्चुगलले यो प्रथम अधिवेशनको आयोजना गरेकोमा सर्वप्रथम त यस अधिवेशनको आयोजक चाहिँ सभाका सभाध्यक्षज्यू, हाम्रो नेपाली जनप्रगतिशील मोर्चा युरोपका अध्यक्षज्यू तथा आजको कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यस्तै यहाँ यस पोर्चुगलमा रहेका विभिन्न गैर सरकारी संस्था जस्तो हाम्रो वाणिज्य दूत लगायतका संस्थाहरूका प्रतिनिधि पात्रहरू, शहीद बेपत्ता परिवार साथीहरू, हाम्रो यो कार्यक्रमलाई सफल पार्नको लागि यहाँसम्म चाहिँ उपस्थित हुनु भइदिनुभएका बेल्जियमका जनप्रगतिशील मोर्चा बेल्जियमका अध्यक्षज्यू, महासचिवज्यू, उपाध्यक्षज्यू, त्यस्तै जर्मनका अध्यक्षज्यू र यो हाम्रो कार्यक्रमको निमन्त्रणा स्वीकारेर यहाँ उपस्थित भइदिनुभएका विभिन्न राजनीतिक दलका प्रतिनिधि साथीहरू, विभिन्न समाजसेवाका प्रतिनिधि साथीहरू, विभिन्न पहिचान जातीय पहिचानका समाज समुदायका साथीहरू लगायत पत्रकार साथीहरूमा स्वीकार्नुहोस् न्यानो अभिवादन। सर्वप्रथम त हामी एउटा नयाँ अभ्यासको क्रममा छौँ पोर्चुगलको विषयमा। यहाँको सङ्घ संस्था साथीहरूलाई हाम्रो अनुहारहरू नौलो लाग्न सक्छ, अपरिचित लाग्न सक्छ। हामी एउटा नयाँ योजनाका साथ पुरानो सङ्गठन भइकन पनि तपाईँहरूसँग एउटा नयाँ अनुहारका साथ नयाँ जोस जागर भएर तपाईँहरू सामुन्ने सहकार्य गर्नको लागि यहाँ उपस्थित भइरहेका छौँ। त्यसको लागि चाहिँ हाम्रो यो पहिलो परिचयात्मक कार्यक्रम पनि हो भन्ने म ठान्दछु। हाम्रो यो सङ्गठनको विकास जुन क्रमले हुन लागिरहेको छ, यहाँभन्दा पहिलाको अवस्थामा शून्य स्थितिमा रहेको जस्तो महसुस मैले गरिराखेको थिएँ छु र कतिपय ठाउँमा हाम्रो शून्य उपस्थितिले पनि हुनसक्छ र कतिपय ठाउँमा हाम्रो वैचारिक मतभेदताले पनि चाहिँ हामीलाई नसमेटेको हो कि भन्ने मैले आभास गरेको छु। आगामी दिनहरूमा यहाँका सम्पूर्ण राजनीतिक सङ्घ सङ्गठन, सामाजिक सङ्घ सङ्गठन, जातीय सङ्घ सङ्गठन लगायतका यहाँका हाम्रो नेपाल सरकारसँग जोड्ने विभिन्न पात्रहरू, यहाँका एनआरएन सङ्गठनहरूसँग हामी एउटा सहकार्य गर्नको लागि जुझारु ढङ्गले यहाँ उपस्थित भइरहेका छौँ। यसको लागि तपाईँहरूले हामीलाई पनि चाहिँ साथ दिनुहुनेछ र हामी पनि तपाईँहरूसँग सहकार्य गरेर अगाडि बढ्नेछौँ। वैचारिक मतभेदता आफ्नो ठाउँमा रहला, त्यसको एउटा विषय बहसको विषय बनेर जानेछ, तर तपाईँहरूसँगको सहकार्यमा हामी सधैँ हरदम तत्पर रहनेछौँ र यहाँ विभिन्न वर्ग, विभिन्न समुदायहरूलाई एउटा कमिटेड गर्ने क्रममा, एउटा गोलबन्द गर्ने क्रममा सबैले आफ्नो आफ्नो ठाउँबाट राम्रो खालको भूमिका निर्वाह गरिरहनु भएको छ र त्यसमा हामी पनि आफ्नो विचार जुन वर्गको प्रतिनिधित्व गरेर चाहिँ हामीले विकास गर्नुपर्छ, वर्ग अन्तर्गत जानुपर्छ भन्ने हामीले जुन एउटा शिक्षा लिएर जुन एउटा चाहिँ वैज्ञानिक समाजवादको परिकल्पनामा चाहिँ नेपाल कम्युनिस्ट पार्टीले जुन विचारलाई चाहिँ आफ्नो मार्गदर्शक बनाएर गएको छ, त्यही दर्शक अनुसार हामी चाहिँ अगाडि बढिरहेका छौँ। यसको लागि सर्वप्रथम बाहिरबाट, पोर्चुगलभन्दा बाहिरबाट हाम्रो यो कार्यक्रमको लागि सफल बनाउनको लागि चाहिँ अहोरात्र खटिदिनु भयो र उहाँहरूको सल्लाह सुझावले उहाँबाट जुन सहयोग गर्नुभयो त्यसको लागि र यहाँसम्म आएर हामीले हाम्रो यो कार्यक्रम सम्पन्न गरिदिनु उहाँहरूको लागि धेरै धेरै स्वागत तथा विशेष धन्यवाद।
यो कार्यक्रमलाई शोभा बढाइदिनुको लागि उपस्थित हुनुभएको सम्पूर्ण राजनीतिक दल, यहाँका सम्पूर्ण संस्थाका प्रतिनिधि साथीहरू, पत्रकार साथीहरूलाई पनि विशेष र हार्दिक स्वागत। हाम्रो चाहना यहाँ केही भद्रगोल त हामीले भनिसक्यौँ, हामी नयाँ प्रारम्भ नयाँ सुरुवातमा छौँ। यहाँ हामीले गरेका कार्यक्रममा चाहिँ केही चाहिँ त्रुटिहरू हुन सक्छन्, त्यसको लागि चाहिँ साथीहरूले बुझिदिनु हुनेछ। त्यहाँ हामीले चाहिँ कुनै रोल क्रममा कुनै व्यवस्थापन गर्नेमा चाहिँ केही चिजहरू हुन सक्छ, तर हामीले कुनै चाहिँ नियत नियोजित बसबाट केही गरेका छौँ भने त्यसलाई चाहिँ त्यसरी नबुझिदिनु हुन भन्ने आग्रह पनि गर्दछु। र तपाईँहरूको यो कार्यक्रमको लागि हृदयदेखि नै स्वागत भन्दै तपाईँहरूसँगको सहकार्यको लागि एउटा लामो यात्राको लागि हामी तयार रहनेछौँ र भोलिको लागि तपाईँहरूले पनि हामीलाई आफ्नो ठाउँबाट समेटेर लानुहुने अपेक्षा राख्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
म उद्घोषकको तर्फबाट म धेरै भूमिका बाँड्न गइरहेको छैन, किनकि उद्घोषकले भूमिका बाँड्दा समय अलि हामीलाई अपक हुने भएको हुनाले म भूमिका नबाँधिकन मेरो कार्यतालिका अनुसार म अगाडि बढ्न गइरहेको छु। अब हाम्रो यस स्वागत मन्तव्यपछि हाम्रो नेपाली जनताको मुक्तिको खातिर नेपालमा भएका विभिन्न सङ्घर्षहरूमा बलिदानी दिने क्रम, शहीद हुने क्रम, बेपत्ता हुने क्रम, अङ्गमङ्ग घाइते हुने क्रम हजारौँ छ, ती अनगिन्ती छन्। तीमध्ये हामी प्रवासमा रहेर पनि कतिपय हाम्रा मित्रहरूले आफ्नो शरीरमा रहेका गोलीका छरहरू सँगै बोकेर आउनुभएको छ। आफ्ना गुमाएका आफ्ना परिवारका सदस्य बेपत्ता पारिएका, अहिलेसम्म अत्तो पत्तो नचलेका आफ्ना परिवारका सदस्यका आफ्नो पीडा र वेदना सँगै बोकेर आउनु भएको छ, हामीसँगै हुनुहुन्छ। त्यस कारणले हाम्रो आजको यस कार्यक्रममा हाम्रो सानो शहीद तथा बेपत्ता अपाङ्ग अथवा जुन योद्धा घाइते परिवारहरूको हाम्रो यो स्वागत अभिनन्दन कार्यक्रम छ सानो। आजको हाम्रो यस अभिनन्दन कार्यक्रममा हाम्रो प्रमुख अतिथिज्यू र हाम्रो यस कार्यक्रमका हाम्रो आजको यस अधिवेशनका अध्यक्षता ग्रहण गर्नुभएको अध्यक्षज्यूले संयुक्त रूपमा अबिर टीका लगाइदिएर र खादा पहिराइदिएर उहाँहरूको सम्मान गर्नुहुन म गरिदिनु हुन म विनम्र आग्रह गर्दछु। यस सिलसिलामा हाम्रो विपत्ता योद्धा परिवारका सल्लाहकार, बेपत्ता परिवारका सदस्य, आजका हाम्रा अतिथि तथा हाम्रा आजका अतिथि राम भण्डारीज्यूलाई अबिर लगाई खादा पहिराएर स्वागत अभिनन्दन गरिदिनु हुन म प्रमुख अतिथि तथा अध्यक्षलाई म विनम्र अनुरोध गर्दछु। त्यसै गरी हाम्रो अर्का शहीद तथा बेपत्ता परिवारका सदस्य हुनुहुन्छ राजकुमार गमाल, उहाँ अगाडि आई हाम्रो सानो छोटो तपाईँहरूको गरिएको अभिनन्दन स्वीकार गरिदिनु हुन, उहाँलाई अबिर टीका लगाई खादाले अभिनन्दन गरिदिनु हुन आजका हाम्रा प्रमुख अतिथि तथा अध्यक्षज्यूलाई म अनुरोध गर्दछु।
ज्यूलाई। अब हामी कार्यक्रमको सिलसिला अगाडि बढाइरहेका छौँ र हाम्रा प्रमुख आजको प्रमुख अतिथिज्यूबाट हामीले चाहिँ सबभन्दा धेरै कुराहरू सुन्ने आशा र अपेक्षामा छौँ। त्यसले गर्दा हामी धेरै हाम्रा कुराहरू राख्नभन्दा पनि उहाँको कुरा सुन्न आतुर छौँ। र मैले एउटा चाहिँ छोटो उक्ति सुनेको थिएँ, अमेरिकी कुनै एउटा नेतालाई भाषण गर्ने सिलसिलामा तपाईँ 5 मिनटको भाषण गर्न तपाईँलाई चाहिँ कति तयारी गर्नुपर्छ भन्दा उहाँले मलाई एक हप्ता भन्नुहुन्थ्यो अरे। अनि 1 मिनटको गर्नलाई भन्दा उहाँले चाहिँ मलाई 15 दिन, अनि आधा मिनटको गर्न मलाई 1 महिना तयारी चाहिन्छ, 1 घन्टा भाषण गर्न कति तयारी चाहिन्छ, मलाई चाहिँदै चाहिँदैन भन्नुहुन्थ्यो अरे। त्यही भएर कति समय बोल्यो भन्ने कुरो भन्दा के बोल्यो भन्ने कुरोले महत्त्व राख्छ। त्यसले गर्दा हामी यो समयको पालनलाई अत्यन्त यो हाम्रो जुन समयको पालन छ यसलाई ख्याल गरेर हामी वक्ताहरूले पनि सठिक कुरा छोटो समयमा प्रष्ट रूपमा राख्ने कोसिस गर्नेछौँ।
धन्यवाद कुशकज्यू। आजको यस नेपाली जनप्रगतिशील मोर्चा पोर्चुगलको प्रथम अधिवेशन कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथि वर्गहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू र त्यस्तै गरेर यस आजको कार्यक्रमलाई सफल बनाउनको लागि उपस्थित हुनुभएका दिदीबहिनी तथा दाजुभाइहरू, सर्वप्रथम त म यस जनप्रगतिशील मोर्चा पोर्चुगलको प्रथम अधिवेशन सभ्य र भव्य रूपमा सफल होस् भनी म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। पक्कै पनि छोटो समयमा नेपाली जनप्रगतिशील मोर्चाले जुन कार्यक्रम अगाडि बढाउँदैछ यो एउटा सराहनीय छ। म थोरै कुरा जोड्न चाहन्छु। उद्घोषकज्यूले मलाई सङ्केत गरिसक्नु भएको छ, समय धेरै छैन। हामी आफ्नो मातृभूमिलाई छोडेर प्रवासमा आफ्नो कर्मलाई अगाडि बढाइराख्दाखेरि हाम्रा सम्पूर्ण तन मन धन आफ्नै मातृभूमिमा हामी सबैले लगाइराखेकै छौँ। यो हामी सबैलाई जानकारी छ। यो भन्दै गर्दा मैले के कुरालाई इङ्गित गर्न खोजेको हो भने हामी आफ्नो कर्मले जहाँ जहाँ छौँ तथापि हाम्रो ध्यान आफ्नै देशको विकासमा, आफ्नै देशको प्रगतिमा फोकस भइरहेको हुन्छ। हरेक दिन, हरेक दिन हामीले सुत्नुभन्दा अगाडि र बिहान बिउजिसकेपछि के गतिविधि भइरहेको छ त आफ्नो देशमा, हामी आतुर हुन्छौँ पहिला त्यो थाहा पाउनको लागि। दिनदिनै देख्छौँ सकारात्मक समाचार, सकारात्मक प्रगतिका कुराहरू मैले चाहिँ पाउन सकेको छैन। केही आश थिए, जब एउटा सरकार परिवर्तन भएर नयाँ सरकार आउँछ तब उसले पक्कै पनि केही परिवर्तनका तरङ्गहरू ल्याउनु पर्ने हुन्छ। त्यसो भएन भने परिवर्तन केवल शब्दमा मात्रै। मलाई के अनुभूति हुन्छ भने आज हामी जति पनि एउटा राजनीतिक रूपमा क्रियाशील बनौँ अथवा समर्थन गर्ने जति पनि हामीहरू आचरणलाई हामीले सुधार गर्न सकेनौँ भने हाम्रो सिद्धान्त र हाम्रो व्यवहारमा जहाँनिर फरक हुन्छ त्यहीँबाट विचलन आउँछ। हामीले देख्छौँ ठुला ठुला नेताहरू हिजो सिद्धान्तले उहाँहरू जति माथि हुनुहुन्थ्यो आज उहाँहरूको आचरण हेरौँ, जति माथि जानुभएको छ त्योभन्दा धेरै तल खस्किँदै हुनुहुन्छ। म यो चाहन्न, किनभने नेताहरू सफल हुनु जरुरी छ, देशको विकास तब मात्र सम्भव छ।
हामीले राजनीतिक रूपमा वितृष्णा जन्माउँदै गर्दा के हामी युवाहरूले राजनीतिलाई ध्यान नदिँदै गर्दा देशको विकास समृद्धि सम्भव छ त? पक्कै पनि छैन। किनभने जो सत्तामा पुग्छ हामीले ध्यान नदिँदै गर्दा उसैले क्रमलुट गर्छ भने अब हामी वितृष्णा भएर अन्त लाग्ने कि हामीले सचेत रूपले राजनीतिलाई पनि ध्यान दिने। हामीले हेरौँ अहिले हाम्रो देशको राजनीति सेवा होइन, एउटा चाहिँ फोहोरी खेल, डर्टी गेम सबैले महसुस गरेका छौँ। मलाई एउटा इङ्ग्लिस भनाइ याद भयो, बार्किङ डग सेल्डम बाइट्स। हामी जति पनि हेर्छौँ सत्तामा पुग्नुभन्दा अगाडि हामीले यति मिठा मिठा आश्वासनहरू पाउँछौँ, जब गर्ने ठाउँ आउँछ हामीले के पाउँछौँ? पाउने चाहिँ जो सत्तामा छ उसैले आफैले पाएको हुन्छ, न उसको आचरणमा परिवर्तन आउँछ न उसले केही गर्न खोज्छ। हामीसँग त दृष्टान्तहरू धेरै छन्, सिक्ने हो। यदि आफूसँग ज्ञान छैन भने सिकेर पनि गर्न सकिन्छ। त्यसकारण मैले चाहिँ के भन्ने गर्छु भने हामीले हाम्रा नेताजीहरूलाई खबरदार गर्न सकेनौँ, उहाँहरूको आचरणलाई कोट्याउन सकेनौँ भने जतिसुकै व्यवस्थामा परिवर्तन भए पनि अवस्था भनेको यही आजको हुनेछ। हामी नेपालीहरू 50 लाख, अहिले म सुन्दैछु 50बाट 62 लाख पुगिसक्यो मातृभूमि छोडेर हिँड्ने, यो सङ्ख्या हरेक वर्ष थपिँदै जानेछ। यदि देशको अवस्था परिवर्तन भएन भने, व्यवस्था परिवर्तन गरेर मात्र चाहिँ के भयो, के पायौँ हामीले? यो क्वेसन हामीले गर्नुपर्ने बेला भएको छ। हामी जुनसुकै राजनीतिक दलका भए पनि आज हाम्रो देश बनाउने जिम्मा एउटा राजनीतिक दलको होइन कि हामी नेपाली आमाका छोराहरूको हो। त्यसकारण हामीले आफ्नो नेताहरूलाई यदि सच्याउन सकेनौँ भने हाम्रो राजनीति अझै अन्धकारतिर जाँदैछ। हेर्नुहोस्, यही अवस्था आएको हुनाले आज म विप्लवजीलाई भन्न चाहन्छु, उहाँहरू जसै अर्धभूमिगत तरिकाले आफ्नो राजनीति गर्नुभएको छ, राम्रो एजेन्डाहरू लिएर हिँड्नु भएको छ भने तपाईँहरू डराउनु जरुरी छैन। राजनीतिक रूपमा चाहिँ बाहिर आएर कार्यक्रम गर्न सक्नुहुन्छ। तपाईँहरूलाई साथ दिने अरू मान्छेहरू, अरू जनताहरू बाहिर आउँछन्, तपाईँहरूले जनतालाई चाहिँ अगाडि लिएर बढ्न सक्नुपर्छ। र यही अवस्था भयो भने भोलि त्यो खालको शक्ति अगाडि नआउला भन्न सकिँदैन। त्यसकारण म अहिले पनि भन्छु, देशमा परिवर्तन जसले ल्याउन खोज्छ, जो सत्तामा पुग्छ उसले आफ्नो मात्रै परिवर्तन गर्छ, जनताको गर्दैन भने अब हामी त्यसैमा मात्रै टाँसिएर बढ्न जरुरी छ या तपाईँ हामीले पनि परिवर्तन खोज्न जरुरी छ? यो चाहिँ तपाईँहरूले आफूलाई आफ्नो मनलाई सोध्नुहोला र त्यही अनुसारको चाहिँ तपाईँहरूले व्यवहार गर्नुहोला। र म धेरै लामो बोल्न चाहन्न। अन्त्यमा यस प्रथम अधिवेशनले सुन्ने सम्पूर्ण पदाधिकारी साथीहरूले प्रवासमा भएका जति पनि हामी दाजुभाइ दिदीबहिनीहरू छौँ, उहाँहरूको समस्यालाई समाधान गर्नेतिर, सम्पूर्ण सङ्घ संस्थाहरूलाई हातेमालो गर्नेतिर अगाडि बढ्नेछ भन्ने म शुभकामना दिँदै मेरो छोटो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद पूज्य सत्यमित्रज्यू। यस नेपाली जनपरिषद मोर्चा पोर्चुगलको प्रथम अधिवेशनका अध्यक्ष महोदय, त्यस्तै गरी यस प्रथम अधिवेशनलाई सफल पार्न युरोप मोर्चाका अध्यक्षज्यू, त्यस्तै विपत्ता तथा घाइते परिवारका सल्लाहकारज्यू, त्यस्तै विभिन्न देशबाट आउनुभएका प्रतिनिधिज्यू र यस पोर्चुगलमा रहनुभएका विभिन्न राजनीतिक संघ संस्थाका अध्यक्षज्यू र अन्य सामाजिक संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरूमा स्वीकार्नुहोस् मेरो क्रान्तिकारी अभिवादन। मलाई तपाईँ हामी एउटा कथा बोकेका योद्धाहरू हौँ, तर आज समय धेरै बदलिएको छ। यसरी बदलियो कि समय तपाईँहरूले हामीलाई दुश्मन देख्दै हुनुहुन्छ भने हामीहरूले पनि तपाईँलाई दुश्मन देख्दैछौँ। सायद तपाईँ र हामी कैयौँ मोर्चामा सँगै मोर्चा सम्हालेका हौँ।
हामी परिवर्तनलाई संस्थागत गर्नुपर्छ। त्यसै परिवर्तनलाई संस्थागत गरेर गणतन्त्र लगायत धर्मनिरपेक्षतादेखि लिएर विभिन्न नयाँ संविधानले बाट जारी भएका कुराहरूलाई स्थापित गरेर त्यहाँबाट टेकेर फेरि अगाडि समाजवाद उन्मुखतिर जानुपर्छ भनेर नेपालका ठुला दुईवटा कम्युनिस्टहरू एक ठाउँ उभिएर अहिले नेपाल कम्युनिस्ट पार्टीको म सदस्य भएको छु भने तपाईँहरू फेरि विद्रोहको लाइनतिर हुनुहुन्छ। तपाईँहरूको विद्रोहको लाइनलाई पनि म सल्युट गर्छु। आउनुहोस्, लुकेर होइन खुलेर आउनुहोस्। विप्लवजी हाम्रो पनि कार्यकर्ता हो, हाम्रो पनि नेता हो, सरी हाम्रो पनि नेता हो। उहाँकै नेतृत्वमा कैयौँ मोर्चाहरूमा हामी पनि हिँडेका थियौँ, म पनि हिँडेको थिएँ। सायद म पनि स्याङ्जा जिल्लाको झन्डै 16 वर्षको उमेरमा जेल मेल, मैले खान केही पनि बाँकी छैन, मेरा शरीरमा गोली छैन, सायद एउटा हड्डी भाँचिएर हिँडिरहेको छु म पनि त्यो परिवारको। तर मैले कहिल्यै पनि राजनीतिको आस्था 16-17 वर्ष भयो, कहिल्यै पनि राज्यबाट एक रुपियाँ मेरो उपचारको लागि लिएको पनि छैन। त राजनीति त्यो निष्ठासँग गर्नुपर्छ। मैले मेरो उपचार गर्नु पर्दाखेरि मैले मेरो बाउलाई चाहिँ नि गल्फमा काम गरेको पैसाले उपचार गराउन तर मैले कहिल्यै पनि नेताहरूसँग हात फैलाइनँ। राजनीति त्यहाँबाट सिक्नुपर्छ, राजनीति त्यहाँबाट गर्नुपर्छ। हाम्रा नेताहरूलाई यो मैले पनि भन्छु, किनभने म मेरो ठाउँमा उभिँदाखेरि हाम्रा कम्युनिस्टका नेताहरूलाई भन्छु, तपाईँहरूको यो अधिवेशन सफलताको कामना गर्दै मैले के भन्छु भने आउनुहोस्, तपाईँ हामी विदेशमा बस्ने तपाईँ हामी तमाम योद्धाहरूले नेपालमा एउटा अझै ठुलो कम्युनिस्ट आन्दोलन, ताकि विश्वलाई हल्लाउन सक्ने कम्युनिस्ट आन्दोलन नेपालबाट जन्म भयो भन्ने किसिमको नारा उठाउँ। 10 वर्ष जनयुद्धलाई अहिले संसारभरिबाट एउटा थ्योरिटिकली नभएर पिएचडीको लाइन बनाएर विश्वका अरू विद्यार्थीहरू अध्ययन गरिरहेका छन् भने हामी त्यो हाम्रो ती अध्ययनहरूलाई पछाडि पारिरहेका छौँ। मैले तपाईँहरू कहिले तपाईँ कसैलाई पनि पराई सोचेको छैन, किनभने मेरो यहाँ आदरणीय दाई हुनुहुन्छ, उहाँसँग मेरो तपाईँहरूको यो विषयवस्तुमा धेरै गफहरू भइरहन्छ, राजनीतिक कुराहरूमा पनि गफ हुन्छ, हामी एकै ठाउँमा छौँ। तर आउनुहोस्, नमिलेका मुद्दाहरू के हुन् त? अब समाजवाद ल्याउने भन्ने कुरामा हामी परिवर्तनलाई संस्थागत गरेर त्यसमा टेकेर अगाडि बढ्ने कि हामी फेरि पुरानै 52 सालतिर फर्किने? मेरो क्वेसन यहाँनिर हो। अब हामी 52 साल, तपाईँहरू 52 सालतिर फर्किने हो भने त्यो सम्भव छ त? छैन। तर विप्लवजीको नेतृत्वले अब के बुझ्न जरुरी छ जस्तो लाग्छ भने आउनुहोस्, यही गणतन्त्रको मा टेकेर हामीले फेरि विश्व हल्लाउनको लागि र नेपाली जनताहरूलाई चाहिँ सुसज्जित गर्नको लागि हामी त्यहाँबाट उठ्नुपर्छ र हाम्रा सम्पूर्ण नेताजीहरू पनि परिवर्तन हुनुपर्छ। मैले ठुलो ठुलो मुद्दा देखेको छैन, मुद्दा सानो छन्। एउटा सामान्य पारिवारिक कलह जस्तोले हामी टुटेर एउटा नयाँ शक्ति हुँदै गएका छौँ। एउटा विप्लवजीले नेतृत्व गर्दै जानुभएको छ, एउटा वैद्यजीले नेतृत्व गर्दै जानुभएको छ, एउटा प्रचण्डजीले नेतृत्व गर्दै जानुभएको छ। तर हामी कहिलेसम्म लड्ने, कहिलेसम्म समृद्धिको नारा दिने, कहिलेसम्म? यहाँ तपाईँ तमाम हामीहरू यहाँ झन्डै झन्डै 80% हामी चाहिँ सबैले बन्दुक उचालेका छौँ। म सबै कमरेडहरूलाई चिन्छु, मसँग पहिला सुरुमा ठोकिएका धेरै कमरेडहरूलाई चिनेको छु मैले। सायद कुनै समयमा म पनि यहाँको महासचिव हुँदाखेरि म धेरै साथीहरूलाई चाहिँ नजिक हुने अवसर पाएको थिएँ। तर ठिकै छ, विडम्बना होइन, सुखद पनि हो। तपाईँले उठाएका कुराहरू, मुद्दाहरू सही तरिकाले उठाउँदै जानुहोस्, आउनुहोस्, एउटा यो ठाउँमा बसेर फेरि अगाडि बढौँ। योभन्दा धेरै पहिला पनि मैले के भनेको थिएँ, यो भर्खर भर्खर टुटफुटको कम्युनिस्ट पार्टीको टुटफुटको अब उसमा नेपाल कम्युनिस्ट पार्टी माओवादी टुटफुटको बेलामा मैले एक बार पनि विदेश प्रवासमा बस्ने कमिटीले के गरौँ भनेको थिएँ भन्दाखेरि कमसेकम हामीले कार्यकर्ता एकता गरेर कमसेकम कम्युनिस्टहरू एक ठाउँमा उभिनुपर्छ है भन्ने कुराको सन्देश दिउँ भन्ने कुराहरू उजागर गर्न खोजेको, तर त्यो पनि सम्भव भएन। त्यसैले गर्दाखेरि अब यस प्रथम अधिवेशनले एउटा जुझारु समाज परिवर्तन गर्न सक्ने एउटा नेतृत्व प्रदान गरोस्। नमिलेका मुद्दाहरूलाई नेपाल लगायत यहाँका विभिन्न सङ्घ संस्थासँग बसेर समाज परिवर्तन गर्ने विषयवस्तुमा सकारात्मक भूमिका खेल्न तपाईँहरूको पनि आवश्यकता छ। आउनुहोस्, हातेमालो गरेर अगाडि बढ्ने हो। राजनीतिक कुराहरूलाई पनि आफ्नो ठाउँमा विचार विमर्श गरेर कसरी अगाडि बढ्न सकिन्छ, टेबलमा बसेर अगाडि बढ्नुहोस्। र नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेता विक्रम ज्यूलाई मैले के भन्छु भने आउनुहोस्, तपाईँ हामीहरूसँग भाग्नु पर्दैन। तपाईँहरू हाम्रै बिचमा हुनुहुन्छ। प्रतिगामी हिजोका जुन किसिमको उहाँ डर त्रासबाट हिँड्नु पर्दैन। तपाईँलाई माया गर्ने त हामी कम्युनिस्ट पार्टी सत्ता पक्ष भए पनि हामीले जति माया सायद तपाईँलाई अहिले उचाल्नेहरूले माया गर्दैन होला, युज गरिराखेको पनि हुनसक्छ। विश्व केन्द्रले अहिले नेपालमा अशान्ति खोजिराखेको छ, त्यसै गरेर त्यहाँ नेपालमा खेलिराखेको छ, यो पनि बुझ्न जरुरी छ। र हामीले हाम्रा नेताहरूका सबै पार्टीका नेताहरूका आचरणहरू सुधार्नुपर्छ अलिकति। यति भन्दै मेरा दुई शब्द यहाँ टुङ्ग्याउँदै प्रथम अधिवेशनको फेरि पनि शुभकामना दिँदै बिदाउँछु। हस्त, धन्यवाद। क्रान्तिकारी अभिवादन।
कार्यक्रम सञ्चालकज्यू, विभिन्न कार्य व्यस्तता र अरू पनि हाम्रो कार्यक्रम भएको हुँदाखेरि अलिकता समयमा यहाँ उपस्थित हुन ढिला भएको छ, त्यसको लागि म क्षमा प्रार्थी छु। र आज यस प्रथम अधिवेशन नेपाली जनप्रगतिशील मोर्चा पोर्चुगलको प्रथम अधिवेशनका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू तथा विभिन्न राजनीतिक दलका अध्यक्षज्यूहरू, विभिन्न सामाजिक संस्थाका प्रतिनिधिज्यूहरू र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र नारी समाजको तर्फबाट हार्दिक अभिवादन टक्राउँदछु, स्वीकार्नुहोस्। सर्वप्रथम हुन त मलाई त्यति राजनीतिक कुरा गर्न आउँदैन, तर पनि यो माओ विचार, माओ सिद्धान्त बोकेर आज नेपाली जनप्रगतिशील मोर्चाको जुन उद्देश्यका साथ पोर्चुगलमा स्थापना भएको छ, सायद नेपालकै मामलामा हेर्ने हो भने पनि नेपाली संसद प्रणालीलाई खारेज गर्नुपर्छ भन्ने उद्देश्य सायद नेपालको अहिलेको परिस्थितिलाई हेर्दाखेरि खासै मेल खान सकिरहेको छैन जस्तो लाग्छ। किनकि हामी प्राकृतिक स्रोत र साधनले भरिपूर्ण भएको ठाउँमा जन्मिएका हामी नेपालीहरू, विडम्बना हामी आफैमा हामी सक्षम, आफैमा हामी बलियो बन्न सकिरहेका छैनौँ। यस्तै यस्तै कुराहरू हाम्रा यी संस्था, राजनीतिक दलहरू आखिर हामी कुरो जसरी गरे पनि, साहित्यिक घुसाएर गर्दा पनि, साङ्केतिक रूपले भन्दा पनि एउटा उखान छ नि, बिरालोले म्याउ गर्छ, बाख्राले म्याहा गर्छ, गाईले हाबा गर्छ, आखिर उसको उद्देश्य भनेको भोजनको लागि हुन्छ। त्यस्तै हामी सम्पूर्ण नेपालीहरूको, चाहे हामी जति नै राजनीतिक संस्थाहरू किन नखोलियोस्, चाहे हाम्रा जति नै सामाजिक संस्थाहरू किन नखोलियोस्, हाम्रा उद्देश्य भनेका समृद्ध नेपाल र सुखी नेपाली। जसरी बुझ्दा पनि सबैको उद्देश्य एउटै हो। त्यसैले मैले आजको यस अधिवेशनबाट म के आशा राखेकी छु भने, नेपालमा जे जस्ता काम भए तापनि, जे जस्ता उतार चढाव भए तापनि नेपालको कुरालाई मात्र फलो गर्ने होइन। हामी युरोपमा बसिसकेपछि यहाँ हामीले नेपाली प्रवासीका नेपालीहरूका लागि के गरिरहेका छौँ भन्ने कुरालाई पहिलो प्राथमिकता दिनुहुन्छ भन्ने म आशा छु। र म एउटा नारी भएको हिसाबले पनि नारीहरूप्रति उहाँहरूबाट के कस्ता कामहरू भइरहेका छन् हेर्नुहोस् अहिले निर्मला हत्याकाण्ड, कि हामी नारी कहिल्यै पनि निर्धक्कका साथ छाती फुलाएर समाजमा हिँड्ने वातावरण बनाउनु के उहाँहरूको अधिकार छैन? त्यसकारणले यस्तै यस्तै हाम्रा नारीहरूका समस्याहरूलाई बुलन्द आवाज लिएर अगाडि बढ्नुभयो भने हजुरहरूको यो राजनीतिक दल पक्कै पनि धेरै माथि जान्छ भन्ने म आशा राखेको छु। र पोर्चुगलमा पनि धेरै पीडित नारीहरू, धेरै समस्या भोगेका मानिसहरू हामी धेरै छौँ। यसलाई मध्यनजर गर्दै हजुरहरूको यो नयाँ कार्य समिति सम्पूर्ण टिमलाई म अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरूलाई यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद।
धन्यवाद। यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन विशिष्ट अतिथि र अतिथिज्यू र उपस्थित पत्रकारज्यू र विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा उपस्थित जनसमुदायहरू, सर्वप्रथम त म यस जनप्रगतिशील मोर्चा पोर्चुगलको प्रथम अधिवेशनको सफलता र नयाँ आउने कार्य समितिले पोर्चुगलमा रहेका विभिन्न किसिमका समस्या र विकृति नेपालको मात्र नभएर यहाँका चाहिँ सामाजिक समस्याहरूको चाहिँ हल गर्नलाई र सकुशल कुशल नेतृत्व प्रदान गरोस्, यही शुभकामना व्यक्त गर्छु। यस घडीमा हामी नेपालदेखि धेरै टाढा छौँ र सबैलाई आफ्नो देशको माया छ र सबैले आफ्नो तरिकाले माया गरेका छन् र देशमा चाहिँ अहिले पनि विभिन्न किसिमका हत्या, बलात्कार र महँगी जस्तो मान्छेलाई चाहिँ अत्यन्तै, जनतालाई चाहिँ अत्यन्तै पीडादायक अवस्थामा छ र अझै भन्दाखेरि यो सङ्घीयताको अझ चर्को महँगो छ, सङ्घीयता अझै महँगो, सङ्घीयताले धेरै मानिसहरूलाई समस्या भएको छ। सायद यो सङ्घीयताको एउटा खराब पक्ष नै होला। नेपालको जति जति आम्दानी हुन्छ, राष्ट्रिय आम्दानी जति छ त्योभन्दा बढी यहाँका पदाधिकारीहरूलाई, सांसदलाई र मन्त्रीहरूलाई खर्च पुगेको छैन र त्यही खर्च पनि विदेशबाट मगाएर चाहिँ सङ्घीयता चाहिँ चलाउनु परेको छ। यस्तो अवस्थामा कसरी देशले चाहिँ विकास र कहाँतिर फेर्छ त्यो कुरो हामी सबैले बुझेको हो। धेरै विकृति हुँदा हुँदै पनि यो देशमा आइपरेका विभिन्न किसिमका समस्याहरूलाई हाम्रो सङ्गठनले पनि विभिन्न कालखण्डमा झकझकाउँदै देशमा चाहिँ भएको सङ्घीयताले गरेको चाहिँ विभिन्न समस्याहरूलाई अहिले पनि तपाईँहरूले सुनिरहनु भएको छ। कति कति समस्या छ यो सङ्घीयताले, त्यो समस्यालाई समाधान गर्न सायद सङ्घीयता चाहिँ छोड्ने कि अब छोडेर अब चाहिँ पुरानै व्यवस्थातिर जाने कि भन्ने पनि धेरै मानिसहरूमा चाहिँ त्यो किसिमको कुरा आइरहेको छ र सायद कम्युनिस्ट पार्टीले पनि यो किसिमको कुरोलाई उ गरिरहेको छ र यही कुरा राख्दै र जनप्रगतिशील मोर्चाको नयाँ कार्यकाल सफलताको शुभकामना दिँदै यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
केन्द्र यस नेपाली जनप्रगतिशील मोर्चा प्रथम अधिवेशनका सभा अध्यक्ष महोदय, त्यसैगरी आजको यस कार्यक्रमका प्रमुख अतिथि युरोप मोर्चाका अध्यक्षज्यू र विभिन्न देशका अध्यक्षज्यूहरू, शहीद परिवार तथा बेपत्ता परिवारका साथीहरू, एनआरएन अध्यक्षज्यू लगायत पोर्चुगल स्थित विभिन्न सङ्घ सङ्गठनका अध्यक्ष साथीहरू, विभिन्न समाजका साथीहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरूमा म नेपाली जनसङ्घ समिति पोर्चुगलको तर्फबाट यहाँहरूलाई जय नेपालको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम यस नेपाली जनप्रगतिशील मोर्चाको प्रथम अधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै पोर्चुगलको नेपाली समाजलाई सङ्गठित, एकीकृत र यहाँका समस्याहरूलाई आपसी हातेमालोबाट समाधान गर्न यो समाज, यो मोर्चाले पनि हामीसँग सहकार्य गर्दै अगाडि बढ्नेछ। यसका लागि हामी यहाँहरूसँग हातेमालो गर्दै अघि बढ्ने प्रण गर्न चाहन्छु। र यो एउटा राजनैतिक पार्टीको भातृ सङ्गठनको अधिवेशन हुँदै गर्दा देशको बारेमा चिन्ता व्यक्त गर्नु म जरुरी ठान्छु। देश एकदमै चरम अधोगतिको अवस्थामा छ। नेपालमा नेपाल कम्युनिस्ट पार्टीको दुई तिहाईको सरकार छ। लाग्छ मलाई हामी अहिले 2046 सालभन्दा अगाडिको अवस्थामा फर्किरहेका छौँ। अहिले एउटा चेली बलात्कृत भएर उनको हत्या हुन्छ, त्यसको न्याय दिनुको सट्टा त्यो अपराधलाई लुकाउन सरकार र नेपाल प्रहरी हात धोएर अगाडि बढेको छ। त्यसका प्रमाणहरू सबै नष्ट गरिएका छन् र अहिले गर्दा गर्दै उनलाई न्याय दिलाउन गरिएका शान्तिपूर्ण आन्दोलनहरूलाई चरम दमन गरिएको छ। त्यस्ता दमनको नेपाली जनसङ्घर्ष समिति पोर्चुगल घोर भर्सना गर्छ र हामी प्रवासबाट पनि नेपाल सरकारलाई घचघचाउनु पर्ने अवस्था आएको छ। एउटा सामाजिक सुरक्षाको कार्यक्रम अघिल्लो सरकारले ल्याएको कार्यक्रम घोषणा गरेको दिन कार्यक्रम सफल बनाएर त्यसलाई खुसियाली मनाउनु त आफ्नो ठाउँमा छँदै थियो। घोषणा गरेकै दिन नेपाल सरकारका प्रधानमन्त्रीको बिजुलीका पोलभरि फोटो देख्नुहुन्छ। करोडौँको खर्च गरेर राज्यको कोषको दोहन गरेर यसरी यो भक्कमफुसे प्रचार गरिएको छ। एउटा काम सकेर त्यसको उपलब्धिलाई मूल्याङ्कन गरेर त्यसको प्रचार गरिनु जायज हुन्थ्यो जस्तो लाग्छ मलाई। र निर्मला हत्याकाण्डका विरोधीहरूलाई दबाउन जुन किसिमको हत्कण्डा प्रयोग गरिएको छ, यसका लागि एउटा ठुलो आन्दोलनको आवश्यकता म देखेको छु। यो अब यो सरकारले सायद थेग्न नसक्ने अवस्था आउन सक्छ। त्यसका लागि सरकार समयमै गम्भीर बनोस् भन्ने कुरा व्यक्त गर्न चाहन्छु। त्यसै गरी मिडियाहरूलाई पनि प्रतिबन्ध गर्न खोजिएको छ। नेपाल सरकारका सञ्चार मन्त्रीले निर्मला हत्याकाण्डका विषयमा कुनै समाचार नलेख्न उर्दी जारी गरेका छन्। हामी यो कुन युगमा छौँ, एकपटक कल्पना गर्नुहोस् त। त्यसैले यो सरकार एकदमै नालायक बन्दै गइरहेको छ। यसका लागि हामी प्रवासबाट सबै एकबद्धता जाहेर गर्न जरुरी छ र अबको यो वर्तमान अवस्थामा नेपालमा युद्ध, हत्या, हिंसा रहितको आन्दोलनको आवश्यकता छ। सायद यहाँहरूको पार्टीको विचार पनि हामी सुन्न चाहन्छौँ। त्यसैले वार्ता र टेबलबाट नै हरेक किसिमका समाधानहरू समाधान गर्न सकिन्छ, समस्याहरूको समाधान आउन सक्छ भन्ने कुरा हामीले विगतबाट सिक्न जरुरी छ र यहाँहरूले पनि त्यो कुरालाई विचार गर्नुहुनेछ भन्दै यस अधिवेशनले चयन गर्ने नयाँ कार्य समितिका सम्पूर्ण साथीहरूलाई बधाई ज्ञापन गर्दै यो अधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्छु। धन्यवाद। जय नेपाल।
म सिधै यो पत्र पढ्नतिर लागेँ। नेपाली जनप्रगतिशील मोर्चा पोर्चुगलको प्रथम अधिवेशनका अध्यक्ष, उपस्थित प्रमुख अतिथि, अन्य अतिथि मित्रहरू, संगठनका मित्रहरू, हलमा उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अभिवादन। आज नेपाली जनप्रगतिशील मोर्चा पोर्चुगलको प्रथम अधिवेशन हुन गइरहेकोले खबरले हामीलाई हर्षित बनाएको छ। आफ्नो स्थापना कालदेखि नै यो संगठनले तत्कालीन नेपाली जनयुद्धले उठाएका एजेन्डाहरूलाई समर्थन गर्ने, जनयुद्धका उपलब्धि तथा चुनौतीहरूलाई अन्तर्राष्ट्रिय समुदायमा प्रचार प्रसार गर्ने, जनयुद्धलाई दमन गर्ने नाममा भएका मानवाधिकार उल्लङ्घनका घटनाहरूको विरोध गर्ने, नेपाली जनताको आन्दोलनमा भारतीय विस्तारवादी तथा साम्राज्यवादी हस्तक्षेपको विरोध गर्ने, विश्वका न्यायप्रेमी जनताको आवाजलाई समर्थन गर्ने, प्रवासी नेपालीहरूको हकहितका लागि सङ्घर्ष गर्ने, युरोप स्थित विभिन्न वामपन्थी राजनीतिक दलहरू, साम्राज्यवाद विरोधी शक्तिहरू, पेसागत सङ्गठनहरू, साम्राज्यवादी अन्तर्विरोधी शक्तिहरूसँग छलफल, अन्तर्क्रिया र कतिपय सवालहरूमा सहकार्य गरेर नेपाली जनताको आन्दोलनलाई समर्थन जुटाउने काम गर्दै आएको कुरा सर्वविदितै छ। यो मोर्चाले हाम्रो पार्टीले विश्लेषण गरेको नेपालको वर्तमान राजनैतिक, आर्थिक, सामाजिक परिस्थिति र यसलाई हल गर्न अघि सारेको एकीकृत जनक्रान्तिको कार्यदिशालाई युरोपमा प्रचार प्रसार गर्ने काममा महत्त्वपूर्ण भूमिका खेल्नेछ। एकातिर नेपाल भूप्रवेष्टित र गरिब देश हुनु, गाउँ र सहरको सम्बन्ध निकट हुनु, मध्यम वर्गको मध्यम वर्गको विस्तार हुनु, जातीय, क्षेत्रीय, लैङ्गिक र सांस्कृतिक विभेद कायम रहनु, देशभक्त शक्तिहरूको प्रभाव बढ्दै जानु, सत्तामा दलाल पुँजीवादको प्रभुत्व हावी हुनु, अर्कोतिर विज्ञान र प्रविधिको विकासले देशका जनतालाई एकीकृत पारेको हुनाले त्यसको समाधान पनि एकीकृत रूपमा दिनुपर्छ र यो एकीकृत क्रान्तिले मात्र गर्न सक्दछ भन्ने कुरालाई विभिन्न शक्तिलाई बुझाउन र यो अभियानमा समर्थन जुटाउन सङ्गठनको प्रमुख उद्देश्य रहनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। आज विश्वको राजनीतिक आर्थिक अवस्था पनि सङ्कटपूर्ण ढङ्गबाट गुज्रिएको छ। विकसित भनिएका तपाईँहरू बसिरहनुभएका देशहरूले पनि नाफामूलक निगम पुँजीको बजार विस्तारको लागि युद्ध अघि सारिरहेका छन्। यो पुँजीवादमा आएको सङ्कटलाई अस्थायी रूपमा थेग्नका लागि उनीहरूले जनताले पाइरहेको प्रजातान्त्रिक सुविधाहरूलाई कटौती गर्दै गइरहेका छन् र जनताको जनजीवनलाई थप कष्टकर बनाइरहेका छन्। यो कष्टकर जीवनको अन्त्य गरी समाजवादी व्यवस्थाको स्थापनाको अभियानमा त्यहाँका जनताहरू पनि लागि परिरहेका छन् र यो समाजवादी आन्दोलनमा तपाईहरूको एकबद्धता रहनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। यो सङ्गठनले नेपाली जनताले भोग्न परेका प्राकृतिक विपत्तिहरूमा राहत दिने र हाम्रो पार्टी मार्फत पीडितहरूलाई प्रत्यक्ष राहत पुर्याउने काम सराहनीय रहेको छ। वर्तमान नेपालको परिवेशमा लाखौं युवाहरू अवसरको खोजीमा विदेशिन बाध्य छन्। नेपाल सार्वभौम र समुन्नत भएपछि मात्र यसरी विदेशिने क्रम रोकिनेछ र हामी नेपाललाई सार्वभौम र समुन्नत बनाउने अग्र मोर्चामा खटिरहेका छौँ। हाम्रो यो अभियानमा विगतभन्दा अझै अगाडि बढेर समर्थन र सहयोग जुटाउन यो अधिवेशन सफल हुनेछ भन्ने कामना व्यक्त गर्दछौँ। अभिवादनसहित विप्लव महासचिव, नेपाल कम्युनिस्ट पार्टी, साथै धर्मेन्द्र बास्तोला, स्थायी समिति सदस्य, अन्तर्राष्ट्रिय विभाग प्रमुख, नेकपा। धन्यवाद।
कार्यक्रमको अध्यक्ष, यस कार्यक्रमलाई सफल गराउन आउनुभएका प्रमुख अतिथिज्यू, अन्य ट्यासमा आसीन जनप्रगतिशील मोर्चासँग सम्बन्धित अतिथिज्यूहरू, विभिन्न देशबाट पाल्नुभएको अन्य साथीहरू र यो हलमा उपस्थित हुनुभएका सम्पूर्ण पोर्चुगलवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम म प्रवासी नेपाली मञ्चको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। छोटो समयमा धेरै कुराहरू राख्नुपर्ने भएको हुनाले म अन्य धेरै बुँदाहरूतर्फ नगइकन केही दुई चार बुँदाहरूमा आफ्नो कुरा टुङ्ग्याएर तपाईँको बिचबाट बिदा हुन अनुमति चाहन्छु। प्रथम, यो उत्पीडित तथा श्रमजीवी जनता र एकजुट पहल भनेर नेपाली जनप्रगतिशील मोर्चा पोर्चुगलको प्रथम अधिवेशनको शुभकामना दिँदै सर्वप्रथम शुभकामना दिन चाहन्छु। केही प्रश्नहरू यस बिचमा उत्पन्न हुन्छन्। त्यो प्रश्नहरू भनेको हामी वैज्ञानिक समाजवादको कुरा गरिरहेका छौँ। यस बिचमा म प्रश्न गर्न चाहन्छु, आज विस्तृत शान्ति सम्झौताको करिब करिब 12 वर्ष बितेको छ। यस बिचमा दुई पटक संविधान सभाको इलेक्सन भयो, संविधान जारी भएको छ। त्यति मात्र होइन, प्रतिनिधि सभा पनि स्थापना भएको छ। तीनवटा राज्यका निकायहरू पनि हामी बिचमा अहिले विद्यमान छन्, इलेक्टेड त्यो पनि। अब हामी यो संविधानको कार्यान्वयनतर्फ गइरहेका छौँ, संहिताको कार्यान्वयनतर्फ गइरहेका छौँ। त्यसमा केही पक्षहरू, केही विषयहरू छुटेका छन् भन्ने, केही मधेसीका, केही जनजातिका विषयहरू छुटेका छन् भन्ने हामीलाई आभास छ। ती विषयहरूलाई समेटेर जानुपर्छ भन्ने पनि हामीलाई आभास छ। म प्रश्न गर्न चाहन्छु, के हामी यी विषयहरूलाई अब युद्धको माध्यमबाट, अर्थात् हिजो जसरी नै, किनकि हामी बिचमा हामीले जुन कुरोलाई प्रथम शत्रु मानेर वर्गीय युद्ध लडिएका थियौँ, त्यो राजा, त्यो सामन्तवादी शक्ति जो अब छैन एक हिसाबले, तर पनि हामी बिचमा अर्को असमानताको खाडल, हामी बिचमा अर्को राजनीतिक अस्थिरताको अझै पनि समस्या हामी बिचमा विद्यमान छ। सँगसँगै म जोड्न चाहन्छु, एउटा पात्र जो गरिबीमा जन्मन्छ, उचित अभिभावकत्व प्रदान हुँदैन, शिक्षा दीक्षाको कुरै छोड्नुहोस्, वयस्क हुन नपाउँदै बलात्कृत हुन्छ र मर्छ। अर्को पात्र सम्पन्न जीवनशैलीमा जन्म लिन्छ, उसले उचित शिक्षा दीक्षा पाउँछ, उचित अभिभावकत्व पाउँछ र उसले आफ्ना सपनाहरूलाई साकार पार्छ। त्यसको पछि हामी लामबद्ध हुन्छौँ हजारौँ हजारको सङ्ख्या। यो कुनै फिल्मको मुख कथा होइन, यो हामी बिचमा घटिरहेको नेपाली समाजको वर्गीय प्रतिबिम्ब। जबसम्म हामी त्यो दुईटा वर्गहरू बिचको दूरीलाई कम गर्न सक्दैनौँ, जबसम्म हामी निर्मला र श्रृङ्खलाहरूको बिचको त्यो वर्गीय असमानतालाई हल गर्ने औजारहरूको निर्माण गर्न सक्दैनौँ, त्यसतर्फ लाग्दैनौँ, हजारौँ निर्मलाहरूमाथिको श्रृङ्खला चलिरहनेछ। तर श्रृङ्खलाहरू, हजारौँ श्रृङ्खलाहरूले फेरि आफ्ना बीच विजय जतिसुकै पाए पनि त्यसले खास अर्थमा सामाजिक न्यायको निम्ति हामीले खोजेको समृद्धिको विषयवस्तुहरूलाई कुनै असर राख्ने छैन। त्यसो हुनाले मलाई लाग्छ अब हामीले हिजोकै जस्तो परम्परागत मूल्य मान्यताहरूमा, परम्परागत मार्क्सवादी शैलीमा अर्थात् त्यो ढङ्गले युद्धहरू लडेर, लडाइँहरू लडेर क्रान्तिको त्यो सपनाहरू देख्नुभन्दा व्यवस्था, अहिलेको व्यवस्थामा भइरहेको, यथार्थमा भइरहेको घटनाहरूलाई टेकेर त्यो घटनाहरूलाई सुधार गर्ने र त्यसलाई समाधान गर्ने, त्यसलाई परिवर्तन गर्नेतर्फ हामी जानुपर्छ भन्ने लाग्छ। यिनै कुराहरू यहाँहरूको बिचमा राख्दै थप एउटा चिज म जोड्न चाहन्छु। हामी केही चिजहरूबाट भ्रममुक्त हुन जरुरी छ। त्यो विषय भनेको भर्खरै एकजना पूर्व मित्र साथीले भन्नुभयो कि हामीले विजय उत्सव जस्तो मनायौँ, राज्यले अर्थात् सरकारले विजय उत्सव जसरी सामाजिक सुरक्षाको विषयलाई जसरी मनायो त्यस्तो हुनु हुँदैन थियो भन्ने उहाँको तर्क रहेको छ। मलाई लाग्छ नेपालको सन्दर्भमा केही समय अगाडि एउटा तपाईँहरूले पनि पढ्नुभयो होला, यो सामाजिक सुरक्षा व्यवस्थाको क्रेडिट कसले लिने भन्ने पनि एउटा खालको होटबाजी चल्यो। त्यो काङ्ग्रेसले पनि लिन खोज्यो, त्यो एमालेका पूर्व मन्त्रीहरूले पनि लिन खोजे, पूर्व माओवादीका साथीहरूले पनि लिन खोजे। तर यथार्थ त के हो भन्दाखेरि सामाजिक सुरक्षाको विषय नेपालको केसमा पहिलोपल्ट हामी बिचमा लागू हुँदैछ। हामी यो समुन्नत राष्ट्रमा बसिरहँदाखेरि, हामी युरोपको यो समुन्नत राष्ट्रमा बसिरहेको भनेर हामी गर्व गरिराख्दाखेरि हामीले खोजेको सामाजिक सुरक्षाको कुरो, जसलाई हामीले हाम्रो जीवन आधारशिलालाई सहज गराउनलाई ठुलो मद्दत पुगेको छ यहाँनिर बसिराख्दाखेरि, त्यही कुराहरूलाई त्यसरी नै समुन्नतिको बाटोमा नेपाली जनताको आकाङ्क्षालाई पुरा गर्ने क्रममा भोलि उनीहरूलाई घट्न सक्ने बिरामीका कुरा, घट्न सक्ने शिक्षा दीक्षाका कुरा मात्रै होइन, उसको जीवनमा आउन सक्ने कुनै पनि किसिमको खतरालाई सरकारले सुरक्षा प्रदान गर्नुपर्छ भन्ने कुरालाई सुनियोजित ढङ्गले अगाडि बढाउने कुरा के बेठिक हुन सक्छ? भलै म एउटा कुरामा सहमत हुन सक्छु कि यसलाई जुन ढङ्गले प्रचारबाजी गर्नु पर्थ्यो अथवा त्यसरी खुसी हुनु पर्थ्यो भन्ने कुरा राज्य स्तरबाट गर्नु पर्थ्यो भन्ने नहुन सक्छ, तर खुसीको कुरालाई तपाईँ व्यक्तिगत रूपमा खुसी हुने कुरालाई खुसी नहुनुहोस् भन्ने तर्क पनि त योग्य छ होइन। त्यसो हुनाले मलाई लाग्छ यो एउटा नेपालको सामाजिक आन्दोलनको केसमा, सामाजिक सुरक्षाको केसमा इतिहासमा कोसे ढुङ्गो साबित हुनेछ र यो कुरोले भोलि आउँदा हाम्रा सन्ततिहरूलाई यसलाई मेन्टेन गर्ने पक्ष हो। यसलाई मेन्टेन गरेर अगाडि बढायो भने हाम्रा सन्ततिहरूले यो कुरामा गर्व गर्नेछन्। गर्व मात्र होइन, उनीहरूको जीवनलाई समुन्नत बनाउनको लागि सबैभन्दा ठुलो औजारको रूपमा हामीले यो निर्माण गरेको विधि हाम्रो बिचमा रहनेछ, हाम्रा सन्ततिहरूको लागि काम लाग्नेछ भन्ने कुरो म विश्वास गर्दै तपाईँहरूलाई पनि यो विश्वासमा भ्रममुक्त हुनुहोस् भन्ने कुरा अनुरोध गर्न चाहन्छु। यति भन्दा भन्दै अन्तमा हामीले धेरै कुराहरू गर्छौँ, चरित्रिक सुधारका कुराहरू गर्छौँ। अघि केही साथीहरूले पनि उठाउनुभयो, जब हामीले कसैलाई औँला उठाउँछौँ भने केही औँलाहरू हामीतर्फ पनि फर्किएका हुन्छन्। त्यसो हुँदाखेरि कहिलेकाहीँ हामी विधि विधानको कुराहरू गर्छौँ, त्यो विधि विधानहरू अर्का साथीहरूलाई सबैको बिचमा लागू गर्ने कुराहरू गर्छौँ। विधि विधानभन्दा कसैलाई त्यसलाई थिचोमिचो गर्नु हुँदैन पनि भन्छौँ। नेपालको केसमा त भन्ने हो भने सिद्धान्तले जीवनलाई गाइड गर्नुपर्ने कि जीवनको लागि सिद्धान्त हो भन्ने हाम्रो जुन कुरा छ, कहिलेकाहीँ के हो के हो जस्तो पनि देखिन्छ। कहिले जीवनलाई जीवन सिद्धान्तको लागि हो कि होइन अथवा सिद्धान्त जीवनको लागि हो कि होइन जस्तो अवस्था भएर हामी यो अन्यलको अवस्थाबाट गुज्रिरहेका छौँ। तर फेरि पनि सिद्धान्त जीवनको लागि हुनुपर्छ, न कि जीवन सिद्धान्तको लागि। त्यसकारण हामीले बनाउने नियमहरू जब अर्कालाई हामी पोइन्ट आउट गरेर लागू गर्न खोजिरहेका हुन्छौँ, अर्कालाई सुधार गर्न खोजिरहेका हुन्छौँ, हाम्रा चरित्रहरू यतिसम्म अन्योन्याश्रित रूपले सङ्कुचित छ कि म एकदमै छोटोमा टुङ्गाउन गइरहेको छु। यसै अन्तिम मेरो वाक्य हो। यसरी टुङ्ग्याउन गइरहेको हाम्रो चरित्रहरू यति धेरै सङ्कुचित भइरहेका छौँ कि हामी सर्वप्रथम उचित आवश्यक भन्दाखेरि, उचित र आवश्यक भन्दा पनि सम्बन्ध र नजिककाहरूलाई रोज्छौँ। त्यति मात्र होइन, कहिलेकाहीँ नजिकका मात्र पुग्दैन, त्यसमा परिवारभित्रकै खोज्छौँ, परिवारभित्रको मात्र पनि पुगेन, त्यसभित्र आफ्नै मनले खाएको एउटा व्यक्ति चुन्छौँ। त्यसो हुनाले त्यो साँघुरो दायराबाट हामी अगाडि निस्कन जरुरत छ। कहिलेकाहीँ हामी यतिसम्म साँघुरिन्छौँ कि हाम्रै कार्यक्रममा बोलाउने अतिथि पनि अर्को सङ्गठनकोबाट आउने अतिथि पनि हामीले चाहेकै जस्तो आओस् भन्नेसम्म साँघुरिन्छौँ। त्यस्ता चिजहरूबाट हामीले जबसम्म मुक्ति आफैलाई मुक्त गर्न सक्दैनौँ, हामी अर्को समाजको परिवर्तन, यो समाजको परिवर्तनको कल्पना गर्ने कुरो त धेरै विलय, धेरै परको कुरो हुन सक्छ। त्यो हुनाले हाम्रा साँघुरा चिन्तनहरूलाई ठुलो घेरामा अगाडि बढाउँ। यिनै कुराहरू तपाईँको बिचमा राख्दै यो प्रथम अधिवेशनको हार्दिक शुभकामना दिँदै तपाईँको बिचबाट बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन।
नेपाली जनप्रगतिशील मोर्चा पोर्चुगलको यस प्रथम अधिवेशन कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, ड्यासमा आसीन विशिष्ट अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, उपस्थित साथीहरू र मिडियाका साथीहरू, यहाँ सबैलाई गैर नेपाली सङ्घ पोर्चुगलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार तथा हार्दिक अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम म क्षमा प्रार्थी छु, कार्यक्रममा ढिला आएँ, तर मैले धेरै पटक भनेको छु, धेरै फोरमहरू पनि भनेको थिएँ र उहाँहरूलाई पनि मैले जानकारी गराएको थिएँ। प्रत्येक महिनाको पहिलो आइतबार गैर आवासीय नेपाली सङ्घ पोर्चुगलको जनरल मिटिङ हुन्छ, त्यही मिटिङलाई सिद्ध्याएर आएको। त्यो सँगसँगै एउटा घटना अलिकति मैले जोड्न चाहेँ। पोर्चुगलमा फेरि एउटा घटना घटेको छ। एकजना नेपाली सेफमा जाने क्रममा, सान्तारेमा जाने क्रममा ट्रेनबाट उहाँ चढ्दै गरेको ट्रेनबाट खस्नु भएछ ढोकाबाट। उहाँको हातहरू र खुट्टाहरू अङ्गभङ्ग भएको, मतलब छेद एकदम भाँचिएको, उहाँका 6-7वटा रिब्सहरू करङहरू भाँचिएको रहेछ। उहाँको हस्पिटलाइज गरेको छ। त्यसमा हामी केही साथीहरू गएर उहाँलाई भेटेर पनि आयौँ। त्यसको लागि म ढिला आएकोमा क्षमा प्रार्थी छु। र सर्वप्रथम त यस प्रथम अधिवेशनको म सफलताको शुभकामना दिन चाहन्छु र पोर्चुगलको डायस्पोरामा गैर आवासीय नेपाली सङ्घ लगायत अन्य सङ्घ संस्थामा यहाँबाट आउने साथीहरूको भूमिका, यहाँहरूले यस समाजलाई, पोर्चुगलमा रहेको समाजलाई महत्त्वपूर्ण भूमिकाका साथ हातेमालो गर्दै अगाडि बढ्नुहुन्छ भन्ने गैर आवासीय नेपाली सङ्घ पोर्चुगलले आशा राखेको छ र यहाँहरूको यो अधिवेशनको शुभकामना दिन चाहन्छु। र केही अलिकति शब्दहरू पनि जोड्न चाहन्छु। नर्मली राजनीतिक कार्यक्रमहरूमा जाने गर्छु र म त्यहाँ पनि भन्ने गर्छु, साथीहरू हामी सबै काहीँ न काहीँ राजनीति आस्था राख्छौँ, तर हामीलाई त्यो राजनीतिले पुगेन। नेपालको हाम्रो हजुरबाबुले जोडेको बारीले पुगेन, हामीलाई खेतले पुगेन, हामी त्यो देश छोडेर यहाँ आएका छौँ। राजनीति आस्था राख्छौँ, राजनीति गर्छौँ, तर दुई खालको राजनीति गर्ने हो कि अब हामीले विदेशमा आउने विदेशीहरूले राजनीतिक आस्था राख्दै गर्दा तपाईँ हाम्रा नेताहरू आउँछन्, उहाँलाई झकझक्याउँ, कराउँ, तर विदेशमा बस्दा चाहिँ अलिक व्यवहारिक राजनीति पनि गरौँ। र कतिपय अवस्थामा के छ भन्दाखेरि, हो मैले पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँहरूले वास्तवमा अहिले नेपाल कम्युनिस्ट पार्टीले फेरि पनि कतिपय कुराहरू पुगेन, यो हामी जानुपर्छ भनेर गर्दै गर्दा यहाँहरूलाई, यहाँको पार्टीहरूलाई र यहाँ सम्पूर्ण साथीहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने शान्तिपूर्ण तरिकाले गर्ने आन्दोलन, शान्तिपूर्ण मागहरू, त्यसको विकल्पहरू केही हुन सक्दैन। यसप्रति यहाँहरूले पनि सोच्नुहुन र यहाँको पार्टीहरूले पनि यसलाई सोचोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र हामी विश्व मोर्चा पार्टीको तर्फबाट यही अनुरोध गर्न चाहन्छौँ, हामी देशमा फेरि अहिले पनि फेरि क्रान्ति र फेरि हामी फेरि त्यो हामी नेपालीहरू देख्न चाहँदैनौँ। हामी नेपालीको पीडा हो, समस्याहरू छन्, त्यसलाई समाधान गर्नुपर्छ, त्यसलाई समाधान गर्नुपर्छ, सरकार पक्षले गर्नुपर्छ, अन्य राजनीतिक पार्टीले गर्नुपर्छ, तर हामी शान्तिपूर्ण तरिकाले छौँ। हामी अब क्रान्ति गर्नुपर्छ, आर्थिक क्रान्ति गर्नुपर्छ। केही समय अगाडि हामीसँग यहाँ नेपालका केही दिग्गज व्यक्तिहरू आउनुभएको थियो शिक्षा क्षेत्रका, उहाँहरूसँग बसेर कुरा गर्ने मौका मिल्यो। हामीले यहाँ पनि प्रोग्राम गरेका थियौँ। उहाँले भन्दै हुनुहुन्थ्यो, हाम्रो यहाँ पिएचडी डक्टर पनि उहाँ देखिरहेको छु, उहाँ पनि सायद यहाँ गर्न आउनुभएको थियो। हाम्रो नेपालको इतिहासमा हामीसँग हाम्रो युनिभर्सिटी भनेको 60 वर्षको इतिहास छ। अनि उहाँले पोर्चुगलमा आएर उहाँले टाइप गर्दै हुनुहुन्छ, केही प्रोग्रामहरू ल्याउँदै हुनुहुन्छ। पोर्चुगलको युनिभर्सिटीको इतिहास भनेको 500 वर्ष पुरानो छ।
भनेपछि जब यो पोर्चुगल जस्तो देशमा युनिभर्सिटी बन्दै गर्दा, युनिभर्सिटीमा पढ्दै गर्दा हामी ढुङ्गे गुमाएर छौँ, तर हामी यहाँ आइपुग्दै गर्दा हामीले के सिक्ने त? हामीले केही सिक्नुपर्ने अवस्था आएको छ। समाजलाई हामीले समाजलाई नेतृत्व गर्दै गर्दा, समाजमा बसेर सङ्घ संस्था चलाउँदै गर्दा र हामीले आउँदै गर्दा अब हामीले यो देशलाई केही बुझ्ने हो कि होइन? समाजमा बस्ने संस्थाका साथीहरूले अब हामीले केही अवेरनेस प्रोग्रामहरू ल्याउनु पर्ने भएको छ। अब हामीले यो राजनीतिलाई आस्था राख्दै गर्दा पनि, देशप्रति हामी चिन्ता गर्दै गर्दा पनि र कतिपय कुरामा हामी यही विदेशलाई पनि मनन गरौँ, हामीले पाएका दुःखहरूलाई हामीले मनन गरौँ र आगामी दिनमा यहाँहरूको कार्य समितिले पोर्चुगलको डायस्पोरामा राम्रो काम गरोस्। आउँदै गरेको गैर राष्ट्रिय नेपाली सङ्घको अधिवेशनमा पनि यहाँहरूले पनि महत्त्वपूर्ण भूमिका निभाउनुहुनेछ। आउने समस्याहरूलाई यहाँहरूले पनि सम्बोधन गर्नुहुनेछ। नेपालीहरू बिचमा भएका समस्याहरू र हर कुरामा यहाँहरूको महत्त्वपूर्ण भूमिका रहने आशा गर्दै हाम्रो देशले भोगिरहेका समस्याहरूमा, हाम्रो देशमा हुने आर्थिक क्रान्तिमा यहाँहरूको पार्टीले र यहाँको सङ्गठनले पनि विशेष भूमिका खेल्ने आशा गर्दै गैर राष्ट्रिय नेपाली सङ्घ पोर्चुगल तर्फबाट यस अधिवेशनको पूर्ण सफलताको कामना गर्दै मेरा भनाइहरू यहाँ अन्त्य गर्छु। धन्यवाद।
र म यो उहाँले नेपालकै परिचयसँग जोडे पनि अहिले म पोर्चुगलमा आएको लगभग 2 वर्ष भयो। अहिले म आफ्नो अध्ययनको मेरो पिएचडीको तेस्रो वर्षमा अध्ययनरत छु र सम्भवतः यो पोर्चुगलको औपचारिक कार्यक्रममा मलाई लाग्छ यो पहिलो कार्यक्रम हो र उहाँहरूले बोलाएर हामी यो नेपालको एउटा लामो सामाजिक राजनीतिक रूपान्तरणको अभियानमा हाम्रो समकालीन इतिहासमा जनयुद्ध एउटा महत्त्वपूर्ण परिघटना थियो र त्यो जनयुद्धसँग जोडिएका हामी प्रत्यक्ष सहभागी र साक्षी पनि हौँ र त्यही घटनासँग त्यो जनयुद्धमा मैले मेरो बुवालाई गुमाउनु पर्यो। थुप्रै के अरे परिवारका सदस्यहरूले आफ्नो परिवारहरू गुमाउनु भयो। ती शहीदहरूप्रति म श्रद्धाञ्जली व्यक्त गर्दछु र हजारौँ बेपत्ता योद्धाहरूलाई स्मरण गर्न चाहन्छु र त्यही परिघटनालाई सम्झेर आयोजक साथीहरूले बेपत्ता शहीद परिवारहरूलाई के अरे अभिनन्दन गर्ने क्रममा मलाई बोलाउनु भयो। म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र पछिल्लो क्रममा नेपाली राजनीतिले जसरी कोल्टे फेर्यो र थुप्रै परिवर्तनहरू चाहिँ के अरे भएका पनि छन् र के अरे हुँदै के अरे गएका छन्, त्यो क्रममा त्यो परिवर्तनको के अरे हकदार के अरे हामी पनि हौँ भन्ने लाग्छ। र हामी हिजो एउटा जुन के अरे ढङ्गले जनआन्दोलन भयो, के अरे जनयुद्ध भयो र त्यसले नेपालको राजनीतिक इतिहासमा ठुलो परिवर्तन ल्यायो। हामी त्यसप्रति हामीले गौरव पनि गर्नुपर्छ र हामी गौरव के गर्न चाहन्छौँ। म त्यही सिलसिलामा पछिल्लो घटनाक्रममा हामीले अहिले थुप्रै तपाईँको सङ्घ संस्थाहरूले, राजनीतिक पार्टीहरूले र खास गरी राज्यले हिजोको त्यो परिवर्तनको लडाइँमा बलिदान गरेका शहीदहरूलाई जसरी अपमान गर्दै शहीदहरूले देखेका सपनाहरूकै हत्या गर्ने जुन श्रृङ्खला बढेको छ, बेपत्ता योद्धाहरूले जुन सपना देखेर जनयुद्धमा आफ्नो बलिदान गर्नुभयो उहाँहरूलाई बिर्सने र आज पछिल्लो क्रममा फेरिएको राजनीतिक परिवर्तन र त्यसको के अरे अगुवाई के गर्छौँ भन्ने अहिलेका राज्य सञ्चालकहरूको सङ्गत, उहाँहरूको उठबस हामीले हेऱ्यौँ भने तस्करहरूसँग, ठेकेदारहरूसँग, व्यापारीहरूसँग तपाईँ हामीले देखिरहेकै छौँ। अहिले जसरी हाम्रो के अरे अहिलेकै प्रधानमन्त्रीले सुखी नेपाली र समृद्ध के अरे होइन यो नेपालको जुन नारा के अरे अगाडि ल्याउनु भएको छ, कहिलेकाहीँ हामीलाई अब थुप्रै के अरे मान्छेहरूको के हामीले दृष्टिकोणलाई हामीले मूल्याङ्कन गर्ने हो भने एउटा ठट्टा जस्तो, हाँसो जस्तो र हामीलाई तपाईँको त्यसले चाहिँ नेपाली जनतालाई गिज्याए जस्तो लाग्छ। र अहिले तपाईँको के अरे यसो तपाईँहरूले मिडियाहरूमा के अरे हेर्नुभयो भने अहिले व्यापक पनि छ तपाईँको पोल पोलमा सरकार, टोल टोलमा बलात्कार, तह तहमा भ्रष्टाचार भन्ने एउटा तपाईँहरूले सुन्नुभयो होला, त्यो एउटा व्यापक तपाईँको व्यापक बनेको टिप्पणी हो। त्यसले गर्दाखेरि चाहिँ जसरी समृद्धि र यो परिवर्तनलाई जोडेर होइन उनीहरूले यो जसरी प्रचार गरेका छन्, अहिले हाम्रो एकजना साथीले सामाजिक सुरक्षाको कुरा के उठाउनु भयो, त्यो धेरै के अरे त्यसरी के अरे हल्ला गर्नुपर्ने विषय थिएन। योभन्दा के अरे अघिल्ला सरकारहरूले यो तपाईँको नेपाली काङ्ग्रेसकै सरकार हुँदा आएको एउटा त्यो परिघटना थियो। अहिले त्यो लामो चरणमा लागू हुने के अरे होइन चरणमा अहिले आयो र कसले जस लिने भन्ने उसमा चाहिँ तपाईँको ठुल्ठुला पोस्टरहरू तपाईँ सार्वजनिक गरेर मानव यो 9-10 महिनामा सरकारले अरू केही गर्नै सकेन र त्यसलाई चाहिँ एउटा भद्दा प्रचारको रूपमा ल्याइयो र त्यसले चाहिँ थुप्रै के अरे टिप्पणीहरू उठायो। त्यसको तपाईँको उद्देश्य चाहिँ के थियो भने थुप्रै खास गरेर श्रमिकहरूले आफूले काम गर्ने तलबबाट केही रकम छुट्याएर 15-20 वर्ष काम गरिसकेपछि त्यही आफ्नैबाट कटाएर तिरेको पैसा चाहिँ सामाजिक सुरक्षामा लगाउने भन्ने थियो, त्यो कसरी जान्छ थाहा छैन। त्यसका तपाईँको थुप्रै उसहरू छन्, म त्यतातिर टिप्पणी के अरे गर्दिनँ। तैपनि हामीहरू यसरी विदेशमा के बस्दाखेरि, हामी तपाईँको युरोपमा बस्दाखेरि हामीले यहाँ के पनि गर्नु पर्दैन, हामीले यहाँको कानुन र नियमहरू मानिदिए पुग्छ, त्यति भए पुग्छ। तैपनि हामी जसरी यहाँ आइपुगेका छौँ, आफ्नो पृष्ठभूमिहरू छन् र हामी त्यसले गर्दा पनि हाम्रो आफ्नो सामाजिक, राजनीतिक, सांस्कृतिक सम्बन्धहरू हामी जसरी गुजारा गरे पनि त्यो चाहिँ हाम्रो नेपाली समाजसँग, नेपाली संस्कृतिसँग र नेपाली राजनीतिसँग जोडिएको छ। त्यसको प्रमाण हामीले आफ्नो दृष्टिकोणहरू राख्यौँ। हामीले यसरी तपाईँको बाहिर आएर पनि विभिन्न ढङ्गले तपाईँको विभिन्न तपाईँको जिल्लागत समाजहरू, महिला समाजहरू हुँदै हामी तपाईँको एनआरएनसँग पनि थुप्रै साथीहरू जोडिनु भएको छ। त्यो त्यति व्यापक रूपमा नभए पनि अब जस्तै हामीहरू विभिन्न ढङ्गले जोडिएका छौँ। म चाहिँ त्यसको चाहिँ उच्च मूल्याङ्कन गर्छु। हामी विभिन्न ढङ्गले यहाँ बस्दा पनि हामी आफ्नो सामाजिक, सांस्कृतिक, राजनीतिक प्रश्नहरूलाई अनि आफ्ना तपाईँको आवाजहरूलाई हामीले सामूहिक रूपमा उठाइरहेका छौँ। हामीले त्यसलाई अगाडि बढाउनुपर्छ। धेरै संस्था भएर केही पनि फरक पर्दैन, तर हाम्रो एनआरएनको अध्यक्षले भने जस्तै हामी बाहिर हुँदाखेरि हामी सबै नेपाली हौँ। हाम्रो तपाईँको राजनीतिक अन्तर्विरोधहरू छन्, आर्थिक अन्तर्विरोधहरू छन्, सामाजिक अन्तर्विरोधहरू छन्, त्यो चाहिँ सकिएको छैन। साथीहरूले भन्नुभयो अहिले पनि केही राजनीतिक के अरे कुराहरू के अरे उठे। अहिले अवस्था हामीले बाहिरबाट सुन्दाखेरि पनि अहिले तपाईँको के अरे गर्दाखेरि हाम्रो डुल्लाजीले भन्नुभयो हिजो हामी सँगै के जान्थ्यौँ, अहिले हामीले उहाँलाई शत्रु देखे जस्तो, उहाँले हामीलाई शत्रु देख्ने होइन जस्तो भयो भनेर केही साङ्केतिक होइन कुराहरू त्यो होइन राख्नुभयो। तर राजनीतिको स्वरूप के फेरिए पनि नेपालमा फेरि वर्ग सङ्घर्षको स्वरूप पनि फेरिएको छ। र अहिले तपाईँको जसरी तपाईँको आखिरी तपाईँको स्वभाव, स्वरूप र वर्ग मिल्नेहरू एक ठाउँमा आउने हो, त्यस्ता के अरे वर्गहरू फेरि विभाजित भइँदाखेरि नेपालमा तपाईँको एउटा हामीले यसरी के अरे हेर्दाखेरि एउटा सरकारी कम्युनिस्ट पार्टी, अर्को विद्रोही कम्युनिस्ट पार्टी, एक आपसमा तपाईँको फेरि राजनीतिक अन्तर्विरोधहरू प्रकट के अरे हुन थालेको छ। र होइन के अरे घोषित रूपमै तपाईँले अब मान्छेहरूले अर्धभूमिगत भने पनि भूमिगत भने पनि घोषित रूपमै नेपालमा फेरि एउटा क्रान्ति सुरु भइसकेको छ। र हामीले त्यो राजनीतिक के अरे दस्तावेजहरूबाट, राजनीतिक कार्यक्रमहरूबाट पनि त्यो देखिन्छ। र नेपाल एउटा फेरि नजानिदो पाराले अर्को एउटा राजनीतिक द्वन्द्वमा अगाडि बढिसकेको छ। त्यसलाई चाहिँ हामीले कसरी हेर्ने, कसरी बुझ्ने र जनताहरूले त्यसलाई कसरी होइन लिन्छन् र सहभागी हुन्छन् भन्ने अर्को प्रश्न हो। र के अरे हिजो थुप्रै तपाईँको मैले अहिले बलिदानीको के अरे कुरा गरेँ, त्यसले केही परिवर्तनहरू संस्थागत गरेको छ, सबै त्यसको हकदार छन्। हिजो तपाईँको विप्लवहरूले पनि जनयुद्ध लडे र जनयुद्धले अगाडि सारेका जनताका प्रस्तावहरूलाई होइन प्रचण्डले नेतृत्व गर्नुभयो। र हामीले अलिकति इतिहास हेर्ने हो भने 48 सालतिर कृष्णबहादुर महराको नेतृत्वमा होइन त्यति बेलाको जनमोर्चा संसदमा गएर संसदवाद र संसदवादले ल्याउने भ्रष्टाचार र सामाजिक विकृतिहरूको विरुद्ध लड्ने भनेर जसरी उहाँहरूको संसद छोडेर जानुभयो र समयक्रममा केही दशकपछि होइन तिनै कृष्णबहादुर महरा फेरि तपाईँको त्योभन्दा भद्दा र असाध्यै भ्रष्ट होइन देखिन थालेको संसदको सभामुख हुनुहुन्छ। यसले के पुष्टि गर्छ भने हिजो संसद छोडेर गएको माओवादी समयक्रममा फेरि संसदकै होइन नेतृत्व गर्न पुगेपछि, अथवा हामीले अलिकति त धेरै अगाडि पनि जानु पर्दैन, 52 सालमा जनयुद्ध सुरु भइसकेपछि जनयुद्ध गर्नेहरूलाई आतङ्ककारी भनेर तपाईँको संसदमा आतङ्ककारी विधेयक ऐन के ल्याउँदाखेरि तपाईँको त्यति बेला समयले वामदेव गौतम गृहमन्त्री हुनुहुन्थ्यो। त्यही विधेयक आएपछि थुप्रै मान्छेहरू खास गरेर बेपत्ता पार्ने होइन मान्छेहरूलाई तपाईँको खोजी खोजी मार्ने र टाउको मूल्य तोक्ने 58 सालमा होइन आउँदाखेरि भयो। र त्यति बेला खास गरेर तपाईँको सङ्कटकाल, पहिलो सङ्कटकालपछि धेरै मान्छेहरूको हत्या र बेपत्ता भइसकेपछि अनि त्यो के अरे यो सङ्कटकाल थप्ने कि नथप्ने भनेर तपाईँको फेरि त्यसलाई हस्ताक्षर गरेर संसदमा बहुमत र अल्पमत हुँदाखेरि तत्कालीन एमाले पनि त्यसलाई समर्थन गरेर के लग्यो। र त्यसपछि खास गरी धेरै मान्छेहरू बेपत्ता हुनु पर्यो, धेरै मान्छेहरू शहीद हुनु पर्यो। र आज पनि ती शहीदहरूले जुन सपना देखेर बलिदानी गर्नुभयो, हामीले तिनका सपनाहरूसँग हामीले फेरि तपाईँको राज्यसँग प्रश्न गरिरहेका छौँ र त्यो के भयो, किन होइन जुन खालले बलिदानी भयो त्यसको तपाईँको संस्थागत हुन सकेन र राज्यले अभिभावकत्व के अरे लिएन भनेर हामी खास गरेर म आफै बेपत्ता परिवारको सदस्य के अरे भएको कारणले थुप्रै बेपत्ता परिवारहरू, शहीद परिवारहरू र हिजो के अरे जनयुद्धमा खास गरेर अग्रमोर्चामा रहेर लडेका जनमुक्ति सेनाका सदस्यहरूले थुप्रै प्रश्नहरू गरिरहेका छन्। र अनि पछिल्लो तिनै कारणहरूले गर्दाखेरि, त्यही तपाईँको राजनीतिक अन्तर्विरोधले गर्दाखेरि तपाईँको हिजो सँगै हिजो के अरे एउटै मोर्चामा लडेका तपाईँको साथीहरू तपाईँको छुट्टिएर आज तपाईँको एउटाले फेरि नयाँ खालको तपाईँको क्रान्ति सुरु गरिसकेको तपाईँको घोषणा गरेको छ। र अर्को ढङ्गले तपाईँले के अरे हेर्नुभयो भने दस्तावेजमा त हामीले कम्युनिस्ट पार्टीको दस्तावेज हेर्ने हो अध्ययन गर्दाखेरि अब घटनाक्रमले, इतिहासले, जनताको सहभागिताले त्यसलाई कता के अरे लान्छ भन्ने कुरा त्यो चाहिँ समयक्रमले के अरे बताउँदै जाला। तर एउटा कम्युनिस्ट पार्टी आफ्नो राजनीतिक दस्तावेजमा हामी यो संविधान मान्दैनौँ र यो चाहिँ तपाईँको यो संसदीय व्यवस्थाको विरुद्धमा होइन, यो भ्रष्ट दलाल संसदवादको विरुद्धमा हामी चाहिँ नयाँ एउटा फेरि समाजवादी आन्दोलनमा जान्छौँ भनेर उसले आफ्नै जनताको संविधान सार्वजनिक गरेर यसका विरुद्ध हामी फेरि के जनताको बिचमा जनसरकार बनाएर आवश्यक पर्दा संसदवादको विरुद्ध हामी फेरि लड्छौँ भनेर अर्को नयाँ जनमुक्ति सेना पनि निर्माण गर्ने घोषणा गरेर ऊ जुन आन्दोलनमा गएको छ, यसले चाहिँ नेपाली समाजलाई गम्भीर द्वन्द्वतिर धकेलेको चाहिँ आभास मिल्छ। यो चाहिँ तपाईँ हामीले बुझ्नुपर्ने विषय हो। कसैलाई ठिक लाग्ला, बेठिक लाग्ला, तर हामी सबैले के अरे स्वीकारेको चाहिँ के हो भने नेपालमा तपाईँको जारी के अरे हिंसा सकिए पनि सामाजिक, आर्थिक, राजनीतिक अन्तर्विरोधहरू सकिएनन् र नयाँ खालको राजनीतिक द्वन्द्व अगाडि बढेको छ। मलाई लाग्छ इतिहास दोहोरिँदैन। त्यसकारण तपाईँको होइन, मैले यो सरस्वती हाम्रो यो के अरे विप्लवले ल्याएको दस्तावेज पढ्दाखेरि उहाँले चाहिँ नयाँ स्वरूपमा यो एकीकृत जनक्रान्ति भनेर जसरी परिभाषित गरेर अगाडि बढ्नु होइन, के अरे अगाडि आउनुभएको छ, यसले चाहिँ तपाईँको नेपाली समाजलाई, नेपाली राजनीतिलाई नयाँ ढङ्गले ध्रुवीकरण गर्छ भन्ने चाहिँ मलाई लाग्छ। यो चाहिँ कता जान्छ, के हुन्छ, तपाईँ हामी सबै हामीले के अरे हेर्दै गरौँला अथवा सहभागी हौँला, बहस गरौँला, विरोध गरौँला, त्यो आफ्नो ठाउँमा छ। तर यसले चाहिँ नेपाली राजनीतिलाई चाहिँ केही वर्षमा फेरि तपाईँको हामीले नसोचेको ठाउँमा लान सक्छ भन्ने परिदृश्यहरू चाहिँ घटनाक्रमले देखाइसकेको छ। त्यसकारण अर्को कुरा चाहिँ मलाई यहाँ अलिकति भन्न मन लागेको, धेरै सङ्घ संस्थाको प्रतिनिधि पनि हुनुहुन्छ। मेरो जानकारीमा भएअनुसार अब पोर्चुगलमा धेरै मान्छेहरूले यहाँ कति मान्छे छन्, 20,000 जति, 15,000 भन्दा बढी भन्ने सुनिन्छ। यो 2 वर्षमा म आफ्नै व्यक्तिगत ढङ्गले केही अलिकति गाउँहरूमा तपाईँको उत्तरतिर, दक्षिणतिर अनि यो तपाईँको यो लिस्बोनभन्दा नजिकै केही भेगहरूमा म आफै गएर यहीँका लोकल साथीहरूसँग गएर हामीले हेरियो। र अहिले अब मलाई 2600 जति सदस्यहरू एनआरएनसँग छ भन्ने मैले सुनेको थिएँ, तर 15-20 हजारको बिचमा के अरे पुग्न सक्यो भने अझै तपाईँको प्रतिनिधिमूलक र सबैलाई समेट्ने एउटा साँचो नेपाली प्रतिनिधिमूलक संस्था के अरे हुन्छ भन्ने मलाई के लाग्छ। यहाँ थुप्रै समस्याहरू चाहिँ देखिन्छन् अहिले पनि। हामी सामाजिक संस्था, सङ्घ संस्थाहरूले यहाँ बसेर मैले अहिले भने हामीले यहाँको तपाईँको कानुन र नियम मानिदिए पुग्छ। आफ्नो तपाईँको यहाँको के अरे औपचारिक के अरे कार्ड होला, हामी आफ्नो ढङ्गले काम गरेर जीविकोपार्जन गर्ने अनि परिवार ल्याएर सम्पन्न हुने र के अरे कमरेड के अरे ओलीले भने जस्तै सुखी र समृद्ध पोर्चुगलवासी हुने सपना पुरा होला होइन। तर चाहिँ यहाँ यति धेरै समस्याहरू देखिन्छन्। अहिले आएर चाहिँ हामीले अब कतिपय मान्छेले भन्दैन होला, कतिपय तपाईँको अदृश्य रूपमा समस्याहरू छँदैछन्, हामी सबैले बुझेका छौँ। म सुरुको वर्ष आउँदाखेरि म एउटा नेपाली रेस्टुरेन्टमा के अरे एकजना साथीसँग खाना खान जाँदाखेरि अनि पछि परिचय गर्दाखेरि चिन्जानु भयो, अनि उहाँहरू त्यति बोल्न पनि खोज्नु भएन, बोल्नु पनि भएन। अनि पछि अर्को साथीले हामी जाने बेलामा परिचय गराउनु भयो, अनि म चाहिँ विद्यार्थी जस्तो भनेपछि उहाँले पत्याउनु भएन। तपाईँ यहाँ त्यो धेरै विद्यार्थीहरू अनि युनिभर्सिटीमा पढ्ने त्यो अलिकति कम पनि भएको हुनाले पनि होला। अनि पछि उहाँले के भन्नुभयो भने त्यो परिचय गर्दाखेरि चिन्जानु भयो, म अलिकति नाम भन्दिनँ, के यतै बस्ने त लामो समयदेखि बसेको साथी हुनुहुन्छ, अलिकति यहाँ के अरे स्थापित भएर परिवारसहित बसेको साथी। अनि उहाँले के भन्नुभयो भने अहिले भन्नु पर्दैन बुढा, के अरे हाम्रो यस्तो चिन्जान यस्तो उस्तो भन्नु भएन, ल बसेर खाम एकछिन भन्नुभयो। होइन हामी हिँड्छौँ फेरि भेटौँला भने मैले। अनि के अघि किन परिचय गर्नु भएन, बोल्नु भएन भन्दाखेरि यहाँ यो के अरे खतम छ, तपाईँको यहाँ के अरे बोल्यो भने झन्झट आइलाग्छ, पाल्नुपर्छ, खर्च हाल्नुपर्छ, यसो गर्नुपर्छ, दुनियाँ समस्या छन् भनेर के अरे नबोल्या नि, भर्खर आएको भनेर के अरे नबोल्या भन्नुभयो कि मलाई। अनि त्यसले मलाई सस्स के अरे घोचे पनि। अहिले समयक्रममा आउँदाखेरि अहिले मैले दाइसँग के अरे भन्दै थिएँ, एकचोटि मार्ती मुनिसतिर के अरे एक दुईजना साथी भेटिनुभयो। म एउटा सेमिनारमा गएर फर्कँदै थिएँ, कोट लगाएको थिएँ, टाई चाहिँ लगाएको थिएन, दाइलाई के जिस्काएँ मैले हजुर। अनि यहाँ त तपाईँको कोट लाएर के अरे हिँड्यो भने सबै दलाल जस्तो लाग्छ के अरे भनेर उहाँले मलाई के अरे भन्नुभयो। त्यो मैले सम्झिने, मलाई चस्स के अरे घोचेको पनि। अनि समयक्रममा त्यस्ता थुप्रै तपाईँको घटनाहरू, कथाहरू पनि सुनियो। र अहिले भर्खरै तपाईँलाई थाहा होला, एउटा पोर्चुगलको एउटा अदालतले एउटा मानव बेचबिखनको के अरे घटनामा नयाँ फैसला गरेको छ। मैले यहाँको त्यो साथीसँग त्यो पूर्ण पाठ के अरे मगाएर त्यसलाई अङ्ग्रेजी बनाउनु भनेको छु मैले, त्यो हेरौँ के अरे कति समय लाग्छ। र अहिले तपाईँको पोर्चुगलमा पनि तपाईँको अलिकति त्यो के अरे निकायहरूमा केही तपाईँको संस्थाहरूमा छलफलको विषय चाहिँ बनेको छ। माइग्रेन्टहरूको बिचमा तपाईँको यो के अरे अनि यो के अरे ह्युमेन ट्राफिकिङको के अरे कुरा, अनि अलिकति के अरे ग्रामीण भेगहरूमा तपाईँको यो के अरे लेबर एक्सप्लोइटेसनको के अरे कुरा। अर्को हप्ता एउटा के अरे युनिभर्सिटीले यहाँ तपाईँ केही स्पिकरहरू बोलाएर यो के अरे मानव के अरे बेचबिखन र पोर्चुगलका ग्रामीण भेगहरूमा श्रम शोषण भन्ने विषयमा तपाईँको एउटा छलफल हुँदैछ यहाँ पनि। भनेपछि तपाईँको त्यो त्यसरी तपाईँको बढ्दै बढ्दै तपाईँको हाम्रै बिचको हाम्रै साथीहरूको सहभागिताले मान्छेहरूलाई तपाईँको एउटा दुःख कष्टमा धकेलिदिने, त्यो अदालतमा भएको निर्णयअनुसार त्यहाँ केही नेपालीहरू चाहिँ तपाईँको एक महिनामा उनीहरूलाई के अरे 80 युरो मात्रै के अरे दिने, अनि चिसो पानीले नुहाउनु पर्ने, अनि हप्तामा एकचोटि पनि मासु नदिने, र अनि त्यहाँनिर त्यो के अरे त्यहाँ के अरे बिरामी हुँदाखेरि उपचार पनि के अरे नहुने, त्यसरी चाहिँ असाध्यै तपाईँको शोषित भएर तपाईँको दास जस्तो तपाईँको त्यसरी चाहिँ बसिरहेको छन् भन्ने कुरा यो पोर्चुगलको मिडियाहरूमा पनि आयो होइन। त्यसले के अरे गर्दाखेरि हामीले अलिकति यहीँ पोर्चुगलमा बस्ने नेपालीहरूको बिचमा अलिकति व्यापक ढङ्गले पुग्ने, त्यो समस्याहरूको कमसेकम हामीले डकुमेन्टेसन गर्ने र हामीले त्यसलाई कति सकिन्छ तपाईँको नेपालका त सम्बन्धित के अरे निकायहरूमा हामीले अलिकति सम्प्रेषण गर्ने र लबी गर्ने, केही साथीहरूलाई आवश्यक पर्दा फर्काउनु पर्ने होला होइन, कतिलाई के अरे उपचार गर्नुपर्ने होला। अनि यहीँ पोर्चुगलमा पनि केही के अरे निकायहरू छन् माइग्रेन्टहरूको बिचमा काम गर्ने, तपाईँको पार्लियामेन्टहरूमा के अरे कमिटी छन्, त्यस्ता समितिहरूसँग लबी गर्ने। मैले एकजना तपाईँको मेरो क्लासमेट हुनुहुन्छ एकजना यहाँको यो अपोजिसन पार्टीको मेम्बर, म एकचोटि पार्लियामेन्टमा के अरे गएको थिएँ, उहाँहरूको बिचमा तपाईँको कसरी के अरे कुराहरू लाने र यहाँ हाम्रो यहाँ के अरे अस्थायी थायी रूपमा बस्ने नेपालीहरूलाई अलिकति तपाईँको सुविधाहरू के अरे बढाउनको लागि, कमसेकम पहुँचहरू बढाउनको लागि र आफ्नै समुदायबाट के अरे ठगिने प्रवृत्तिलाई अन्त्य गर्नको लागि तपाईँ हामीले गर्न सक्ने, बोल्न सक्ने त्यस्ता कुराहरूमा हामी अलिकति लाग्यौँ भने त्यो चाहिँ फलदायी के अरे होला भन्ने चाहिँ मलाई के अरे लाग्छ। त्यस्तो चाहिँ अलिकति कम हो कि हाम्रो बिचमा होइन। अर्को कुरा अब धेरै साथीहरूले राख्नुभयो, हामी तपाईँको राजनीतिक कुराहरू गर्नु, तपाईँको राजनीतिक बहसहरू हुनु तपाईँको नराम्रो कुरा होइन, हामी त्यसरी नै जोडिएका छौँ। मैले भने हाम्रो सांस्कृतिक, सामाजिक, आर्थिक होइन, सामाजिक हाम्रा सम्बन्धहरू चाहिँ त्यसरी नै के अरे विकास भयो। तपाईँ हामी हाम्रा तपाईँको अर्को पुस्ताले होइन, यहीँ बस्ने तेस्रो पुस्ताले चाहिँ के बिर्सनै जाला, तर तपाईँ हामी जति छौँ हामीलाई जुन तपाईँको चासोहरू, सरोकारहरू नेपाली समाज राजनीतिसँग छ, ती चासोहरूलाई हामीले कमसेकम सामाजिक ढङ्गले हामीले पोर्चुगलमा हामीले उठाएर यहाँका साथीहरूलाई हामीले सघाउन सक्यौँ भने होइन, अब कतिपयलाई तपाईँको काममा लगाइदिने होला, कतिपयलाई तपाईँको समस्या समाधान गरिदिने होला, त्यसरी चाहिँ तपाईँको एनआरएनले नेतृत्व गर्न सक्यो भने चाहिँ राम्रो हुन्थ्यो। अब यस्ता कार्यक्रमहरूमा खास गरेर तपाईँको हाम्रो के अरे हाम्रो नेपाली कन्सुलेट पनि छ होइन, आज उहाँ देखिनु भएन के अरे आउनु पर्थ्यो होइन। त्यो साथीहरूले भने जस्तै तपाईँको यहाँ पनि तपाईँको मलाई चाहिँ के लाग्छ भने नेपाली समाज र राजनीति जसरी विभाजित छ त्यो वर्ग, त्यो दृष्टिकोण र त्यो खालको तपाईँको प्रवृत्ति यहाँ पनि देखिन्छ। किन भन्दा हामी त्यही समाजबाट हामी आएका, हाम्रा प्रवृत्तिहरू पनि आएका छन्। त्यसले गर्दाखेरि चाहिँ हामीले त्यसलाई अलिकति कसरी समाधान गर्ने भन्नेतिर बहसहरू भएको चाहिँ देखिँदैन। यो 2-3 वर्षमा मात्रै के अरे हेर्ने हो भने त्यसरी तपाईँको पोर्चुगलको एनआरएनले अथवा विभिन्न सङ्घ संस्थाहरूले हाम्रो यहाँका स्थानीय समस्याहरू र के हाम्रो यो पोर्चुगलको समुदायबीच अथवा तपाईँको युरोपको समुदायबीच यसलाई कसरी बहसको विषय बनाउने, कसरी पहुँच बढाउने, कसरी हामी आफै पनि समृद्धितिर जाने भन्ने सवालमा चाहिँ बहसहरू भएको चाहिँ देखिँदैन। र के अरे होइन, मेरो के अरे सुझाव पनि हो के अरे यो चाहिँ यसरी चाहिँ हामीले फेरि तपाईँको नेपालतिर जोडिँदाखेरि अहिले हाम्रो सरकारी तथ्याङ्कमै झन्डै 62 लाख हाम्रो के अरे युवाहरू तपाईँ खाडीतिर, युरोपतिर, विभिन्न देशहरूमा तपाईँको अस्ति भर्खर एउटा के अरे न्युज आएको थियो, उता के अरे हाम्रो केही नेपालीहरू तपाईँको जागिरको खोजीमा त अमेरिका छिर्ने भने कोही मेक्सिकोतिर, केन्यामा, भेनेजुएलातिर तपाईँको अनि ब्राजिलतिर यसरी भौतारिएर थुप्रै समयपछि फेरि के अरे नेपाल फर्किनु पर्ने, अन्त तपाईँको बाध्य भएर मान्छेहरूले तपाईँको के अरे यो के अरे सुसाइड गरेर मर्नुपर्ने, पारिवारिक सम्बन्धहरू बिग्रिने, सामाजिक सम्बन्धहरू भत्किने। त्यसले गर्दाखेरि चाहिँ हामी यो जसरी हाम्रो यो सामाजिक प्रवृत्ति हामी जसरी हामी यसरी गइरहेका छौँ, जाने क्रम चाहिँ बढिरहेको छ, दुःख हाम्रो के अरे दुःख पाउने क्रम पनि बढिरहेको छ, तर मान्छे चाहिँ समृद्ध हुने र अर्को पुस्ता सम्पन्न हुने प्रवृत्ति चाहिँ देखिएन। त्यसले गर्दाखेरि हामीले तपाईँको केही अब नयाँ छोराछोरीहरू जसले परिवार ल्याउनु भएको छ उनीहरूलाई के अरे स्कुल पठाउने होइन। आखिरी त हामी के अरे हामी नेपालको कुरा गरे पनि हामी यहाँ पोर्चुगलमा कुरा के गरे पनि आधारभूत रूपमा चाहिँ शिक्षा, स्वास्थ्य र रोजगारी, जीविकोपार्जनसँग प्रत्यक्ष जोडिएका विषयवस्तुहरूलाई हामीले हल गर्न सकेनौँ भने यो हामी कहीँ पनि पुगिँदैन। चाहे यहाँ हामी वर्षौँ वर्षौँ हामी त्यसरी नै झन् तपाईँको कमजोर भएर एउटा झन् हामी कमजोर वर्गमा हामी फ्रस्ट्रेट भएर तपाईँको यतै जीवन फालिदिने, हामी असामाजिक हुँदै जाने, अराजनीतिक हुँदै जाने के अरे घटनाहरूले चाहिँ हामीलाई झन् कमजोर र होइन तलतिर धकेलिदिने काम गर्छ। त्यसैको प्रवृत्ति तपाईँको नेपालमा हिजो जुन तपाईँको एउटा उद्देश्य राखेर जुन जनताका प्रस्तावहरू के अरे लिएर जनयुद्धको नेतृत्व गर्यो, त्यही नेतृत्व तपाईँको वैचारिक स्खलन मात्रै होइन, तपाईँको सारा कुराहरू बिर्सिएर एउटा नयाँ ढङ्गले नव सम्भ्रान्तमा खास गरेर दलाल पुँजीपतिहरूको कब्जामा राज्य व्यवस्थामा सामेल भइसकेपछि तपाईँको फेरि त्यही जनयुद्धका होइन मुद्दाहरूलाई खास गरेर जनयुद्ध र अब हुने तपाईँको नेपाली क्रान्तिहरूको हामी उत्तराधिकारी हो भनेर विप्लवले नेतृत्व गरेको कम्युनिस्ट पार्टीले जुन आन्दोलन अगाडि बढाइएको छ, यो चाहिँ अहिले तपाईँको हाम्रो नेपाल, दक्षिण एसिया र संसारमा एउटा नयाँ त्यो बहसको थालनी पनि गरेको छ। र खास गरी यो मालेमावादी तपाईँको मार्क्सवादी, लेनिनवादी, माओवादीहरूले चलाइरहेका तपाईँको थुप्रै तपाईँ इतिहासका के अरे युद्धहरू र नेपालमा चलेको जनयुद्ध र यो पछिल्लो तपाईँको अन्तर पार्टीभित्रको अन्तर सङ्घर्षहरूले विकास गरेको एउटा नयाँ विचारको रूपमा खास गरेर तपाईँको यो परिवर्तनकामी होइन यो के अरे आन्दोलनकारीहरू बिच चाहिँ तपाईँको थुप्रै विचार विमर्शहरू हुन थालेको छ। यो खुसीको कुरा पनि हो। यही तपाईँको अहिले तपाईँको ल्याटिन अमेरिकामा खास गरेर कोलम्बियाका त्यहाँका कम्युनिस्ट पार्टी माओवादीहरू जो अहिले शान्ति सम्झौता गरेर सरकारी प्रक्रियामा आउन थालेका छन्, त्यहाँ पनि बहसको विषय भएको छ। तपाईँको भारतमा तपाईँको लामो समयदेखि 1960-70देखि तपाईँको माओवादी जनयुद्ध चलिरहेको छ, उनीहरूले पनि यसलाई समीक्षाको विषय बनाएका छन्। र खास गरेर यो रिम भन्ने यो के अरे रिभोल्युसनरी इन्टरनेसनल मुभमेन्ट जो चाहिँ त्यहाँ के अरे विचारकहरू, थुप्रै प्रोफेसरहरू, थुप्रै अध्ययनकर्ताहरू, अनुसन्धानकर्ताहरू छन्, त्यहाँभित्र पनि एउटा बहसको विषय बनेको छ। त्यसकारणले स्वाभाविक रूपमा हामी नेपालीहरू जहाँ जहाँ रहे पनि संसारभरि फेरि हामी नेपालीहरूको बिचमा अब नेपालको वर्ग सङ्घर्षको स्वरूप, नेपालको तपाईँको सामाजिक आर्थिक सामाजिक रूपान्तरणको नयाँ स्वरूप र बाटो चाहिँ के हुने हो भनेर तपाईँ हामीहरू यो बहसमा सहभागी हुनु। अर्को तपाईँको यसले अहिलेको तपाईँको पछिल्लो राजनीतिक घटनाक्रमले ल्याइदिएको नयाँ बहस हो, यो थालनी भएको छ। पोर्चुगलमा साथीहरूले यो के अरे अधिवेशन गरेर एउटा सक्षम के अरे नेतृत्व निर्माण गर्नुहोस् र यो बहसलाई आफ्नो ढङ्गले सके जति तपाईँको ती कुराहरूलाई, ती मुद्दाहरूलाई पोर्चुगलवासीको बिचमा लाने र तपाईँ हामीले सके जति, तपाईँहरूले सके जति त्यसलाई फेरि नेपाली समाज, राजनीति र नेपालको होइन समग्र तपाईँको सामाजिक राजनीतिक रूपान्तरणमा हामीले सक्ने जति तपाईँहरूले योगदान पुर्याउनुहोस् के अरे भन्दै तपाईँहरूले गर्ने शान्तिपूर्ण, न्यायपूर्ण र यी सबै तपाईँको अभियान आन्दोलनहरूमा हाम्रो समर्थन हुनेछ। र म फेरि पनि तपाईँहरूले ती शहीदहरू, बेपत्ताहरूलाई सम्झेर जुन अभिनन्दन गर्नुभयो, म धन्यवाद दिन चाहन्छु। र मेरो सबैलाई के आग्रह छ भने नेपालको राजनीतिक आन्दोलनमा ती शहीदहरूले, बेपत्ताहरूले जुन के अरे योगदान पुर्याए होइन, उनीहरूको तपाईँको ती शहीदहरूको रगतमाथि होइन टेकेर अहिले जुन फेरि तपाईँको भद्दा, भ्रष्ट र एउटा संसदीय प्रणालीमा केही दलाल, मुठीभर दलालहरूले जुन तपाईँको फेरि नयाँ दमन अगाडि बढाइरहेका छन्, त्यसलाई चाहिँ हामीले संसारभरिबाट हामी आप्रवासी नेपालीहरूले, नेपालभित्र रहेका मुक्तिकामी जनताहरूले र सबै तपाईँको यो के अरे मिडियाका साथीहरूले पनि यसलाई चाहिँ घनीभूत ढङ्गले हामीले उठाउन सक्यौँ भने त आधारभूत रूपमा रहेका गरिबहरू, सीमान्तकृतहरू, जनजातिहरू, महिलाहरू सबैले उठाएका मुद्दा र प्रश्नहरूको हल चाहिँ त्यसरी सबै खालको तपाईँको एकीकृत रूपमा सबैले आफ्नो ठाउँबाट त्यसलाई के अरे उठाएर सकेसम्म शान्तिपूर्ण ढङ्गले। अब धेरै मान्छेहरूले अहिले चाहिँ के अरे विप्लव चाहिँ भूमिगत भए, उनीहरूले चाहिँ के अरे हतियारै उठाउन लाए जस्तो गरेर तपाईँले मान्छेले कुरा गर्छन्, त्यस्तो चाहिँ केही पनि होइन। विप्लव तपाईँको के म के अरे एक महिना जति भयो नेपालबाट आएको, हामीले उहाँलाई के अरे गाउँघरमै भेटेका थियौँ। म एउटा आफ्नै अध्ययनकै क्रममा गएको थिएँ, बसेर कुरा गरियो होइन। उहाँ सामान्य तपाईँको निशस्त्र रूपमा जनताहरूकै बिचमा हुनुहुन्थ्यो, हामीसँग मजाले कुरा गर्नुभयो। केही विदेशी साथीहरू पनि हुनुहुन्थ्यो, उहाँले आफ्नो कुराहरू राख्नुभयो। एउटा अङ्ग्रेजी उसमा भर्खरै एउटा के अरे अन्तर्वार्ता छापिएको छ, अहिले त व्यापक रूपमा तपाईँको संसारभरि के अरे एउटा के अरे बहसको विषय पनि बनिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ त्यो आन्दोलन उठाउने मान्छेले कसरी तपाईँको यो आन्दोलनको स्वरूप चाहिँ निर्धारण गर्छ भन्ने कुरा यो चाहिँ जसले तपाईँको राज्य व्यवस्थाको होइन नियन्त्रण गर्छ, त्यो सरकारमा बस्नेहरूको होइन कदममा चाहिँ भर पर्ने गर्छ। मान्छे शान्तिपूर्ण ढङ्गले पोस्टर टाँस्दाखेरि अहिले भर्खर यहाँ केहीले त्यो निर्मलाको कुराहरू उठाउनुभयो, निर्मलालाई न्याय दिए भन्ने पोस्टरहरू प्रहरी लगाएर व्यापक रूपमा च्यातियो। यो हप्ता तपाईँको नेपालको अलिकति समाचारहरू हेर्नुभयो भने अब त्यसरी तपाईँको मान्छेले न्याय दिए भनेर शान्तिपूर्ण रूपमा धरना बस्दा पर्चाहरू टाँस्दाखेरि पर्चाहरू फाल्ने, आज मात्रै के अरे भर्खरै दाङमा एकजना के चौधरी नामको बहिनीलाई त्यो निर्मलालाई न्याय दिए भन्ने विप्लवहरूले आयोजना गरेको आन्दोलनमा सरिक हुँदाखेरि पक्राउ गरिएको छ थुप्रै जिल्लाहरूमा आज। अनि त्यसरी मान्छेहरूलाई शान्तिपूर्ण आन्दोलन पक्राउ गर्ने, के अरे हिँडिरहेको मान्छेलाई पक्राउ गर्ने तपाईँहरूले देख्नुभयो। केही समय अघि मात्रै तपाईँको नेकपाका झन्डै 11 जना केन्द्रीय सदस्यहरूलाई यसै तपाईँको पक्राउ गरियो र होइन उनीहरू चाहिँ अलिकति आतङ्कित पार्नलाई चाहिँ अपराधी हुन् होइन जस्तो गरेर तपाईँको यसरी तपाईँ केही के अरे समय चाहिँ उसमा राखियो, हिरासतमा राखियो। त्यसरी होइन मान्छेलाई बाध्य बनाएर एउटा त्यो के अरे मेन स्ट्रिमबाट बाहिर जाने बनाइयो भने त्यति बेला होइन हतियारैद्वारा के अरे दबाउन खोजियो भने सबैभन्दा ठुलो के अरे हतियार भनेको विचार हो। र विचारले तपाईँको माग के अरे गर्यो भने यसो भयो भने तपाईँको त्यो के अरे हतियार भन्ने ठुलो कुरा रहेन, संसारभरि तपाईँहरू के अरे देख्नुहुन्छ। त्यसरी चाहिँ तपाईँको समाज त्यसरी के अरे अगाडि बढेको देखिन्छ। थुप्रै समस्याहरू छन्, थुप्रै प्रश्नहरूको हल के अरे खोजिएन र हिजो जसले केही के अरे गर्छ कि भन्ने एउटा के अरे नेतृत्व आफै रूपान्तरण भएर तपाईँहरूको ठेकदार र दलालहरूको कब्जामा होइन परिसकेपछि र जनयुद्धले उठाएका तपाईँ परिवर्तनका मुद्दाहरूलाई बेचेर खाए भनेर भन्ने गर्छु मैले चाहिँ। बेपत्ताहरू शहीदहरूको बिचमा हामी जाँदाखेरि चाहिँ शहीदहरूलाई अपमान गरेर बेपत्ताका सपनाहरूलाई बेचेर उनीहरूले जुन आफ्नो एउटा राजनीतिक स्वार्थपूर्ति गरे, हामी रहेसम्म तपाईँको हामीले यो सामाजिक राजनीतिक रूपमा प्रश्नहरू उठाइरहन्छौँ र हामीले उठाइरहनुपर्छ। तपाईँहरू सबै यो बहसमा जोडिनुभयो, म फेरि पनि सबैलाई म के अरे धन्यवाद के अरे दिन चाहन्छु र यो सम्मेलनको सफलता होस् र फेरि पनि यसरी तपाईँहरूले उठाउने यो न्यायिक तपाईँको के अरे जनताका प्रत्यक्ष अधिकारका विषयहरूसँग जोडिने विषयहरूमा हामी पनि एकबद्धता गर्दै हामी अगाडि बढ्नेछौँ भन्दै म धन्यवाद भन्छु। धन्यवाद।
कार्यक्रमका अध्यक्ष कमरेड, उपस्थित यसमा आसीन आदरणीय अतिथि मित्रहरू, त्यस्तै हलमा उपस्थित विभिन्न सङ्घ संस्थाका नेतागण, उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हार्दिक न्यानो अभिवादन। मैले भन्नुपर्ने धेरै कुरा छैन, यो त धेरै छलफल भयो, अन्तर्क्रिया भयो, सबै साथीहरूको विचार सुन्न पाइयो, सकारात्मक कोणबाट अथवा एउटा आलोचनात्मक कोणबाट जताबाट आए पनि चिन्तन सबैमा छ। म त एउटा सामूहिक बिन्दुमै पुगेको जस्तो मान्छु। जसले बोल्दा पनि अहिले हामी सन्तुष्ट छौँ, नेपाल प्रगति गर्दैछ, एउटा चाहिँ समृद्धिको बाटोमा जाँदैछ भन्ने आशय व्यक्त गर्न सक्ने साथीहरू हलमा देखिनु भएन। हो, त्यो चाहिँ एउटा तथ्यगत कुरा हो, भौतिक कुरा हो, त्यो हाम्रो आँखा अगाडि छ, देखिन्छ। नेपाललाई हामीले जे सोचेका थियौँ, जसरी नेपाल सम्पन्न हुनुपर्थ्यो, जसरी नेपालको राजनीतिक परिवर्तनको लागि हजारौँ जनताले योगदान दिएका थिए, तपाईँ हामी सबै प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यसमा मुछिएका थियौँ, त्यो परिवर्तन हुन सकेन। अहिले हामी जुन दलको प्रतिनिधित्व गरे पनि, नेपाली काङ्ग्रेसबाट गरे पनि, अब यता हाम्रो सरकारी दलको प्रतिनिधित्व गरे पनि, जेबाट गरे पनि हामी नेपाल समस्यामा छ, नेपाल एउटा चाहिँ प्रगति गर्न खोज्दा पनि नसकेको, विविध ढङ्गले पिल्सिएको, कुनै पनि क्षेत्र, कुनै पनि वर्ग, कुनै पनि विषयवस्तुहरू चाहिँ पोजिटिभली अगाडि नबढेको स्थिति भएको हुनाले अहिले तपाईँको दल, मेरो दल, सरकार, विद्रोही, विपक्षी भन्ने कुरा छैन। नेपालको समस्या के हो तपाईँ हाम्रो आँखा अगाडि नै प्रत्यक्ष छ भने त्यसलाई फेरि धेरै छलफल, यो चाहिँ ठिक छ, यो ठिक छैन भन्नुपर्ने जरुरत छैन। हामीले मात्र भन्न खोजेका के छौँ भने नेपाल अहिले धेरै गरिबीको चापमा छ। नेपाल एउटा स्वावलम्बी देश छैन। एउटा चाहिँ हामीले भन्न मात्रै पुरा चर्की चर्की भन्छौँ, यो कहिल्यै पनि स्वतन्त्र भए सधैँ स्वतन्त्र देश हो, कहिले उपनिवेश भएन भन्छौँ, तर इतिहासमा हाम्रो देश कहिल्यै स्वतन्त्र भएन र सधैँ हामीले हाम्रो राष्ट्रको नीति नियम स्वतन्त्र रूपले बनाउन पाइएन। नेपाल चाहिँ एउटा गतिशील ढङ्गबाट जान सकेन। अहिले हाम्रो देश सबैले सरल ढङ्गले भन्दाखेरि दलाल पुँजीपति, पुँजीपति पर्ने, फेरि त्यसमा दलाल पुँजीपतिको नेतृत्वमा देश चलिरहेको छ। त्यो हुनाले अहिले यहाँबाट भन्नुभयो, हाम्रो एनआरएनको अध्यक्षले साह्रै मार्मिक ढङ्गले भन्नुभयो, राजनीतिक क्रान्ति पुरा भयो, अब आर्थिक क्रान्ति गर्नुपर्छ। तपाईँ हामीले नगरेका कहाँ छौँ र? नेपालका करोडौँ जनता त बिहानदेखि बेलुकासम्म 18 घन्टा क्रान्ति गरेकै छ नि। तपाईँ हामी युरोपमा 16 घन्टा क्रान्ति गरेकै छौँ नि, नगरेको अहिलेसम्म हामीले क्रान्ति भन्नु त? तपाईँ हामीले बुझ्दाखेरि क्रान्ति भनेको त के हो भने डे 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 पड्काउने पो क्रान्ति हो, होइन। त्यो क्रान्ति भनेको परिवर्तन हो। देशको जनतामा, समाजमा, क्षेत्रमा, शैक्षिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा आम रूपमा परिवर्तन हुनु पर्यो, त्यो क्रान्ति हो। त्यो हुनाले तपाईँ हामीले चाहिँ बुझ्दाखेरि अब क्रान्ति गर्ने भयो भनेपछि त ल विप्लवका चाहिँ सेना घर घरमा आउने भए पड्काउने होइन। त्यो प्लिज तपाईँले त्यसलाई आजैदेखि हटाइदिनुहोस्। हामीले क्रान्ति गर्ने भनेको देशका सम्पूर्ण क्षेत्रका जनताहरूलाई चाहिँ राष्ट्रको मूल धारमा ल्याउनु पर्यो। देशका सम्पूर्ण जनताका छोराछोरीले शिक्षामा पहुँच राख्न पर्यो। पैसा छ बुद्धि छैन भनौँ, अब बुद्धि नै नभनौँ, ट्यालेन्ट छैन ऊ पनि पढ्न पाउने हो, डक्टर हुने हो। ट्यालेन्ट छ पैसो छैन, पढ्न पाउने भएन। अहिले पनि नेपाल त हो हाम्रो, के अरे निरक्षर बालबच्चा भएको देश नेपालै त हो, भोक भोकै मर्नुपर्ने देश नेपालै त हो, बलात्कारित भएर चाहिँ बलात्कृत भएर चाहिँ चेलीहरू मर्नुपर्ने देश नेपालै त हो। कुन क्षेत्रमा तपाईँले चाहिँ शान्ति देख्नुभयो? कुन क्षेत्रमा विकास देख्नुभयो? व्यापार घाटा चाहिँ तपाईँले हाम्रो देशमा कति छ? अहिले 60 लाख, 60 लाख तपाईँ हामी जस्तो जनता। अघि हाम्रो भण्डारीजीले भन्नुभयो, यहाँ एकजना देख्नुभयो अलिकति हाइली स्टडी इन्टेलेक्चुअल पारामा। हामी पनि गरेका छौँ सङ्घर्ष, तर यहाँको सरकारले मान्यता दिँदैन नि त हामीलाई। हामीले अध्ययन गरेका छौँ मजदुरहरूको स्थिति के छ, युरोपभरि कसरी हामी बाँचिरहेछौँ भन्ने कुरा हाम्रो सङ्गठनले एनआरएनले गरेका छ, थुप्रै गरेका छ, तर यहाँको सरकारी पहुँचमा हामी पुग्न सकेका छैनौँ। उहाँ एक्लै आएर गर्नुभएको छ, उहाँ चाहिँ संस्था त छ, तर आफ्नो स्टडीको क्रममा जुन सम्बन्धहरू बनाउनु भएको छ, उहाँ एकदम कर्नर कर्नरमा कुना कुनामा पुगेर चाहिँ प्रब्लमहरू टिप्नु भएको छ नि त। त्यो हुनाले अहिले 60 लाख यो युवाहरू जोस जाँगर भएको युवा, हामी यदि देशमा रोजगारी मिल्थ्यो, सबै कुरा ग्यारेन्टी थियो भने यस्तो चाहिँ सडकमा बिहानदेखि बेलुकासम्म पीडा भोगेर किन बस्थ्यौँ हामी? अटोमेटिक स्वतःस्फूर्त रूपमा हामी हाम्रै देश जान्छौँ भनिहाल्छौँ। यो देशकै मायाले बन्या त हो हामी। यहाँ हाम्रो स्वार्थ के छ? अहिले हामीलाई पोलिरहेछ नि, यहाँ 2 घन्टाखेरि यहाँ बस्दाखेरि कति बितेछ नि बाहिर, बाफ्रे बाफ्रे 5 युरो भने नि भयो भन्ने होइन। किन हामी चाहिँ त्यस्तो समस्यामा छौँ नि त। त्यो हुनाले यो तपाईँको कुरा होइन, यो मेरो कुरा होइन, यो विप्लवको कुरा होइन, यो केपी ओलीको कुरा होइन, यो देशको कुरा हो, राष्ट्र समस्या हो। यो राष्ट्रले निकास ल्याउनुपर्छ। अब यहाँ कुनै एउटा व्यक्तिलाई चाहिँ गम्भीर रोग लाग्यो, उपचारका थुप्रै सुझाव आउँछन्, यो खानुहोस्, त्यो खानुहोस्, यो गर्नुहोस्, त्यो गर्नुहोस्, तर निको पार्नको लागि त त्यो रोगको चाहिँ पुरै निदान गरेर अपरेसन गर्नु पर्यो नि त। अहिले हामी देश अहिले दलाल पुँजीवादी सत्ताको हातमा छ भने त्यसले राष्ट्रको पुँजीलाई व्यक्तिमा लगेर राखिदिन्छ। पैसो छ इज्जत छ, पैसो छ सम्मान छ, जे छ पैसोमा छ भन्ने बनाइदिन्छ। केही व्यक्तिहरूको हातमा मात्रै पैसो छ। अहिले नेपालमा हेर्नु न, केही काम नगरेका, एक दिन पनि शारीरिक श्रम नगरेका, कुनै सरकारी अफिसमा जागिर नखाएका, 2 दिन राजनीति गरेका मान्छेहरू त अरबपति भयो नि त नेपालमा।
राजनीतिको मतलब त त्यो होइन नि त। राजनीतिको मतलब त जनताको सेवा हो। उसको नाम, इज्जत, सौरभ के के भन्छ नि, त्यो त उसको समाज सेवाको कुरा हो त। राजनीति गर्ने पैसा कमाएर इज्जत लिने हो त यो। त्यो हुनाले तपाईँ हामी सामान्य मान्छेलाई त के गरिदिया भने, हो म त तपाईँहरूकै सेवामा छु नि त भनिदिया छ, तर भित्रभित्र धन्दा के छ, करोडौँपति अरबौँपति बनाउन्छ रातारात। अनि तपाईँ हामी फेरि बाफ्रे हो क्या रे, यी हुने भए त तपाईँ हामी यत्रो युरोपको विकसित देशमा आएर 16 घन्टा काम गर्दा तपाईँसँग 1000 युरो खै, खल्तीमा 1000 युरो खै तपाईँको। आज एक ठाउँमा भ्याकेन्सी जानु पऱ्यो भने तपाईँ जान सक्नुहुन्छ, एउटा रेस्टुरेन्टमा गएर खाना खोज्नु भने खान सक्नुहुन्छ तपाईँ? बाफ्रे 10 चोटि सोध्नु पऱ्यो। त्यो हुनाले परिश्रम गरेका मान्छेहरूको हातमा खै सम्पत्ति हुनु पऱ्यो नि। परिश्रम गरेको मान्छेको हातमा, जसले परिश्रम गरे होइन त्यसले चाहिँ गुडा छ पजेरो। तपाईँले कहिले गुडाउनुहुन्छ? सबभन्दा सम्पन्नशाली देशमा आएर बस्नु भयो नि त, यहाँ आएर पैसा कमाउनु भएन, कहाँ सक्नुहुन्छ? यो त परिश्रम गरेर कमाउने कुरा गाह्रो छ। त्यही हुनाले मान्छेले के गरेको छ, भ्रष्टाचारी गरेको छ, दलाली गरेको छ, दुनियाँलाई ठगेको छ, त्यसले पैसा कमाएको छ। हामी विरोध गर्न खोजेका छौँ त्यस्तो पद्धति नेपालबाट अन्त्य हुनुपर्छ। चाहे त्यो नेताले गरोस्, चाहे त्यो पुँजीपतिले गरोस्, जोसुकैले गरोस्, नियम सम्मत गरोस्, श्रम गरोस्, अनुशासित रूपले गरोस्, ठिक छ। तर होइन जनतालाई ठग्छ, दलाली गर्छ, फट्याइ गर्छ, चोर्छ, माफिया गर्छ, अन्याय गर्छ, अत्याचार गर्छ भने त्यसलाई ठिक पार्नुपर्छ। त्यसको लागि क्रान्ति चाहिन्छ। अब तपाईँहरूले त्यसलाई जुन जुन ढङ्गले बुझ्नुहोस्, त्यसको विरोध गर्ने कि नगर्ने। यदि गर्नुहुन्छ भने माध्यम विभिन्न हुन्छ, लाखौँ मान्छे बाहिर आएर त्यसको विरोध गर्न सकिन्छ। अहिले नेपाल कम्युनिस्ट पार्टीले एकीकृत जनक्रान्ति भनेको तपाईँहरूले अहिले जुन सोच्नु भएको छ पुरानो क्लासिकल, अघि साथीले भनिदिनुहुन्थ्यो यो क्लासिकल ढङ्गले नसोच्नुहोस्, मार्क्सवाद के हो भनिदिनुहुन्थ्यो। होइन, सोचेको छैन। अब 2052 साल त गयो क्या, त्यो गएको चिज त आउँदै आउँदैन तपाईँको। त्यो हुनाले अब गर्ने भनेको यो एजेन्डालाई, राजनीतिक एजेन्डालाई अगाडि लाने, यो दलाल पुँजीवादी सामाजिक फाँसीवादी भनिएको छ अर्को। तपाईँहरूलाई सरल ढङ्गले म के भन्छु भने समाजवाद भन्ने उद्देश्य समाजवाद हो। समाजवाद भने के हो क्या? समाजवाद भने नेताहरू चाहिँ अरबपति हुने हो भन्दा समाजवाद भन्ने रातारात अरबपति हुने। यो भएर अनि जसले आवाज उठाउँछ नि विरोध गर्छ, भ्रष्टाचारको विरोध गर्छ, दलालीको विरोध गर्छ, राष्ट्रिय स्वाधीनताको पक्षमा लड्छ, उसलाई दमन गर्ने। बाफरे पड्काउन लगाएर कहाँ छ कहाँ छ के कुरो कहाँ छ कहाँ छ, उसलाई दमन गर्ने, समाउने, बोल्न नदिने, आवाज बन्द गर्ने। यो आवाज बन्द जसले गर्ने प्रक्रिया त्यसलाई फाँसीवाद भन्छ। बोल्न त पाउनु पऱ्यो नि त। आखिरी अस्ति भर्खर तपाईँले देख्नु मङ्सिर 8 गते पचासौँ हजार जनता त चक्कु नबोकी आयो नि त काठमाडौँ, आवाजको लागि हो नि त। त्यसले चाहिँ अब बाफरे भएर के किन गर्यो भन्ने होइन नि त। त्यसले चाहिँ नहुने कुरा के उठायो त त्यहाँ? नहुने कुरा त केही उठाएको छैन। सम्पन्न बनाऊ, राष्ट्रिय स्वाधीनताको जगेर्ना गरौँ, सबै कुराहरूलाई चाहिँ नियन्त्रण गरौँ, सँगै सँगै जाउँ भन्ने कुरा हो। मलाई लाग्छ तपाईँहरू यो अर्थमा तपाईँहरूले सोच्नुभयो भने हामी वैचारिक रूपले धेरै नजिक छौँ नेपालको हिसाबले। त्यही भएर अहिले हामी एउटा नयाँ ढङ्गको, अघि भण्डारी सरले भन्नुभयो, यो एउटा नयाँ छलफल, त्यो नेपालको मात्रै छलफल छैन, विश्वमा छलफल चलिरहेको छ कि अब हामी कसरी अगाडि बढ्ने भन्ने कुरामा यो अगाडि गएको छ। यो निश्चित रूपमा अगाडि बढ्छ। तर अहिले तपाईँ हामी सबै सहभागी भइयो, नेपाली जनता सहभागी भइयो भने शान्तिपूर्ण रूपमा पनि हामी वैज्ञानिक समाजवादमा जान सक्छौँ। अब होइन, अब तपाईँ हामी पनि जसले आवाजलाई दमन गर्न खोजेको छ त्यसकै पक्षमा वकालत गर्न खोज्यौँ, दमन गऱ्यौँ भने निश्चित रूपमा त्यो चाहिँ प्रतिरोधमा उत्रिन्छ। अहिले विप्लवलाई किन चाहिँ 12औं 13औं मुद्दा लगाएको छ भन्नुहोस् त? यान्सेलले अरबौँ भ्रष्टाचार गरेर बाहिर लाँदा साथीहरूको आवाज निस्किएन, देशको ढुकुटी बाहिर रातारात।
त्यही पनि अरबौँ ट्याक्स छलेर लाँदाखेरि साथीहरूको आवाज कतै सुनिएन। अब त्यही एनसेल चाहिँ खराब रहेछ है, त्यो माथि एक्सन लिनुपर्छ, एनसेललाई ठिक पार्नुपर्छ, किन त्यो ट्याक्स चाहिँ नेपालमै राख्नुपर्छ, त्यो त तिर्नुपर्ने हो नि त। नाफा त कति ल ल हामीले भनेको त के हो, ट्याक्स चाहिँ भित्र राख्नु भने हो देशमा। अब एनसेललाई दुई चारवटा कारवाही गर्दा अहिले विप्लवलाई चाहिँ सरकारले जहाँ भेट्यो त्यहाँ पक्रिने भने ल अब हामीले त खोज्नु पर्यो नि। अब विप्लव अर्ध भूमिगत भयो भूमिगत भयो भनेर विप्लवलाई खोज्ने कि सरकारलाई खोज्ने? सरकारलाई पो दिनु पर्यो दबाब। है उसले त राम्रो कुरा गरेको थियो, त तिमीहरू के गरेको यो सरकार मुद्दा फिर्ता गर तिमीहरूले त। यो कुरा गर्नुपर्ने हामीले, हाम्रो दायित्व त्यो हो। नेपालको सन्दर्भमा यो एकीकृत जनक्रान्ति 2052 सालको जस्तो जनयुद्ध होइन, आम जनताको सबैको सहभागितामा हुने एउटा शान्तिपूर्ण आवाजको परिवर्तनको लागि गरिने क्रान्ति हो। यो सँगसँगै आर्थिक क्रान्ति आउँछ। यो दलाल पुँजीवाद हुन्जेल तपाईँ हामीले अब 18 घन्टा काम गरेको ठाउँमा 20 घन्टा गरे पनि तपाईँ हामी चाहिँ क्रान्ति गरे हो, परिवर्तन चाहिँ हुँदैन। त्यो हुनाले हामी यसमा लागौँ। तर हाम्रो फेरि मोर्चाको युरोपको सन्दर्भमा थोरै छौँ, जुनसुकै मञ्चमा पनि यही देखिन्छ हाम्रो, जुनसुकै देशमा गए पनि 20-25 जना हामी त्यही छौँ, झगडा गरे नि त्यही हो, मिले नि त्यही हो। त्यो नै हाम्रो सहकार्य जहिले पनि हुन्छ है युरोपमा। हामीले म के इतिहास दोहोऱ्यो यसो सम्झन चाहन्छु तपाईँहरूलाई भने, जनयुद्ध हुँदाखेरि नेपालमा सरकारी पक्ष र जनयुद्ध गरिरहेको पक्ष बिचमा चाहिँ त्यस्तो भीषण युद्ध हुँदा पनि युरोपको सवालमा विशिष्ट सन्दर्भहरूमा हामी फेरि सधैँ सहकार्यहरू गरेर गयौँ। त्यो हुनाले यो फेरि वर्ग क्षेत्र होइन, यो वर्ग क्षेत्रमा भोलि लडाइँ नै पर्यो भने पनि तपाईँ हाम्रा फेरि मिल्ने कुराहरू छन् क्या। यहाँ युरोपको जस्तो एनआरएनले उठाएका मुद्दाहरू छन्, हामीले उठाइरहेका मुद्दाहरू छन्, जनसम्पर्कले, प्रवासी मञ्चहरूले, एकता मञ्चहरूले उठाइरहेका मुद्दाहरू फेरि हाम्रा धेरै समानताका मुद्दाहरू छन्। त्यो विषयमा हामी फेरि सधैँ सहकार्य गरेर एकीकृत रूपले चाहिँ हामी अगाडि बढ्छौँ। तपाईँहरू हाम्रो युरोपभरिको पोलिसी यही नै हो। नेपाल मुक्त नभएसम्म तपाईँ हामी जति जे गरे पनि हामी मुक्त हुन सक्दैन। हामी त विदेशी विदेशी, हाम्रो पिँढी पनि नेपालबाट हतुत्तै फेरि आउने नै क्रम हुन्छ। त्यो हुनाले त्यो क्रम रोक्नको लागि नेपाललाई स्वाधीन राष्ट्र बनाउनुपर्छ, सम्पन्न राष्ट्र बनाउनुपर्छ। त्यसको लागि वैज्ञानिक समाजवाद स्थापना गर्नुपर्छ। हामी युरोपमा बसेर पनि सन्तुष्ट छैनौँ। त्यो भनेको पुँजीवादले गर्दाखेरि सम्पत्ति जति व्यक्तिमा लाने अरूमा छैन। त्यो कारणले यसलाई चाहिँ समाजवादी राज्य प्रणालीमा ढाल्नुपर्छ भन्ने हामी मान्यता राख्छौँ। यो कुराहरूलाई यो जति बढाए पनि हाम्रो कुरा यही नै हो। तपाईँहरूको साथमा हामी छौँ, हामीलाई पनि तपाईँहरूको साथ जरुरी छ। सँगै काम गरौँ, देशलाई मुक्त बनाऊँ। यहाँ सबै साथीहरू चाहिँ उपस्थित हुनुभयो, शुभकामना व्यक्त गर्नुभयो। मलाई पनि यहाँ यो अधिवेशनलाई सम्पन्न गर्नको लागि थुप्रै भूमिकाहरू खेल्ने चाहिँ मौका मिल्यो। अब यो अधिवेशनले निश्चित रूपमा तपाईँहरूसँग पोर्चुगलवासी नेपालीहरूको समस्या मैले चाहिँ त्यतातिर कोट्याइनँ, किनभने अघि भण्डारी सरले लामो सहकार्य गर्नुभयो, त्यो तपाईँहरूलाई भन्नुभयो। यी कुराहरू सबै कुराहरूलाई राख्दै अब हाम्रो यो सभा फेरि बन्द सत्रमा प्रवेश गर्छ र फेरि यो सङ्गठनले के मुद्दाहरूलाई अगाडि ल्याउँछ त्यो भोलि सार्वजनिक हुन्छ। र अहिले यो कुरा राख्दै हाम्रो सङ्गठन तपाईँहरू साथमै छ भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यस जनप्रगतिशील मोर्चा पोर्चुगलको प्रथम अधिवेशनका प्रमुख अतिथि र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथि साथीहरू, पोर्चुगलभन्दा बाहिरबाट पाल्नुभएका हाम्रा भाइचारा सङ्गठनका अध्यक्ष साथीहरू र यस हलमा उपस्थित सम्पूर्ण साथीहरूलाई म अभिवादन भन्न चाहन्छु। लगभग लगभग सबै कुराहरू हाम्रो प्रमुख अतिथिले राख्नुभयो, हाम्रो उद्घोषक मित्रले राख्नुभयो, हाम्रो सङ्गठनको हाम्रो चाहिँ कार्ययोजनाहरू सबै लगभग लगभग
छ, हामी बन्द सत्रबाट निकाल्छौँ यहाँहरूको माझमा। हाम्रो यो सङ्गठन सधैँभरि तपाईँहरू हाम्रो एनआरएनसँग, हाम्रो चाहिँ यहाँ जति पनि सङ्घ संस्थाहरू छन्, यी सङ्घ संस्थाहरूसँग हातेमालो गर्दै अगाडि बढ्ने हो। यसमा कुनै दुई मतै छैन। यहाँहरूले पिर नगर्नुहोला। यो चाहिँ विप्लवको चाहिँ सङ्गठन हो। यसले चाहिँ अब यहाँ पनि विद्रोहकै के अरे चाहिँ लिएर आउँछ कि यहाँ चाहिँ हामीलाई चाहिँ बाइपास गरेर जान्छ कि भन्ने चाहिँ लिन पर्दैन। हामी तपाईँहरूसँगै, हाम्रो चाहिँ प्रमुख अतिथिले भनिसक्नुभयो, युरोपमा हामी तपाईँहरूसँग सिक्दै, हामी त अझ सिकाएको प्रथम अधिवेशन, हाम्रो साथीहरू पुरानो साथीहरू यहाँ काम गर्ने भए पनि हाम्रो चाहिँ पहिलो अधिवेशन हो। हामी सिक्दैछौँ, तपाईँहरूसँग चाहिँ समस्याहरू सेयर गर्दै, तपाईँहरूसँग लिँदै, हामीसँग भएको तपाईँहरूसँग बाँड्दै हामी तपाईँहरूसँगै सहकार्य गर्दै जानेछौँ भन्दै आजको यो कार्यक्रम यहीँ विसर्जन गर्न चाहन्छु। धन्यवाद।